यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्।
6 महिनामा तपाईँले
अर्थोक चाहिँ प्रेम सन्जेलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु।
विदेशी खुफिया एजेन्सीहरूले बचाएनन्। 100 देखि 200 मान्छे मिनिमम पोलिटिसियनहरू र 2-4 हजार कर्मचारीहरू यो 15 वर्षभित्रमा जेलमा हुन्छ, लेखेर राख्नु र हुनुपर्छ। अपराधीहरू जसले नेपाली जनताले पाइ पाइ गरेर बिचरा चाहिँ जो गिटी कुटेर, मकै पोलेर, जुत्ता पोलिस गरेर, खेती किसानी गरेर, कर तिरेर आएको ढिकुटीमा राखेको पैसा लुटेका छन् नि, यिनलाई त पख्नुहोस् न, यिनलाई त पाता कसेर नि खुला मञ्चमा लगेर पाता कसेर दिनुपर्ने।
काङ्ग्रेस, एमाले, राप्रपा अनि माओवादी प्रचण्डको पार्टी अब जीवनमा पार्टी बन्छ, पार्टी बन्छ। यिनीहरू त आफै सकिसके त।
म सम्माननीय प्रधानमन्त्रीलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु कि कमसे कम high profile state head of the स्टेटलाई होइन कारवाही हुन्छ भन्ने कुराको एउटा नजिरको सुरुवाती भएको छ र ढिलो चाँडो हो।
नजिर बसालिदिनु भयो।
अब धेरै मित्रहरू आइदर लोग्ने मरिसकेपछि श्रीमती जेलभित्र अथवा बाँच्दै हो कि अरू चाहिँ जो श्रीमती हुँदा हुँदै श्रीमान हो कि अथवा छोरो हो कि को हो, जेलभित्र धेरैको बास हुनेवाला छ।
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न। हावा गफाडी केपी ओलीजी, तपाईँ जस्तो हावा गफाडी र तपाईँ जस्तो भोसडी गफ गर्ने प्रधानमन्त्री I have never seen in Nepal ever in the past.
UML Congress त सडकमा लिलामीमा पनि किन्दैनन् मान्छेले, त्यति सस्तो भइसक्यो।
त्यति सस्तो भइसक्यो।
के को पार्टी हुन् यिनीहरू?
यहाँ यस्तो कानुन बनाउनु पर्थ्यो खास, यस्ताहरूलाई कोर्रा लगाएर बुझ्नुभयो, उता खुला मञ्च अनि जनतालाई बोलाउँदै तल हाम्रो उहाँ स्याङबाट डाँसखोलाको सिलबाट त्यहाँ हाम्रो छ नि एउटा किसान ल्याउने 4 कोर्रा हान्न, अर्को जुम्लातिर ल्याउने 8 कोर्रा हान्न लाउने, ताप्लेजुङ गोलाङ जुम्लातिर ल्याउने फेरि 10 कोर्रा हान्न लाउने।
होइन डाक्टर साहब, होइन
यिनलाई गर्नुपर्ने चाहिँ त्यो हो।
म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
अह
रमेश लेखकले भिजिट भिसा प्रकरणमा मचाएको वितण्डा र रमेश लेखकलाई उहाँले काखी च्यापेको देख्दा केपी ओली भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई देखि सहन्न भन्ने उहाँको नाराको ठिक विपरीत धारमा बग्नु भएको छ। यिनै भ्रष्टाचारका काण्डले र अहिलेसम्मका भएका व्यथिति विसङ्गति र उहाँको हावा गफ गर्ने पद्धति, बानी, प्रक्रिया, झुट बोल्ने, मान्छेलाई ढाँट्ने यो प्रवृत्तिले गर्दा केपी ओलीको राजनीतिक भविष्य र एमालेको राजनीतिक भविष्य पनि म धरापमा देख्छु।
अह
सुकुम्बासीको नामको पैसा खाने नै बाबुराम हो। मैले त्यसै भन्छु त, नाकामा खुर्सानी हाल्नुपर्छ भनेर। यो देशको राजा सक्ने पनि बाबुराम भट्टराई हो, यो देश यो हालतमा पुर्याउने पनि यही बाबुराम भट्टराई भन्ने बाहुन हो। सुकुम्बासीको लागि 10 अर्ब 66 मिलियन डलर पैसा आएको छ एसियन डेभलपमेन्ट ब्याङ्कबाट, सुकुम्बासीको व्यवस्थापन गर्ने भनेर बाबुरामको पालामा 7x7 को कोठा बनाएर नि, टोयलेट जत्रा कोठा बनाएर, मान्छे सुत्न नमिल्ने कोठा बनाएर बाबुरामले पैसा खाएको रहेछ।
म सम्माननीय प्रधानमन्त्रीलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु कि कमसे कम high profile state head of the स्टेटलाई होइन कारवाही हुन्छ भन्ने कुराको एउटा नजिरको सुरुवाती भएको छ र ढिलो चाँडो हो।
नजिर बसालिदिनु भयो।
अब धेरै मित्रहरू आइदर लोग्ने मरिसकेपछि श्रीमती जेलभित्र अथवा बाँच्दै हो कि अरू चाहिँ जो श्रीमती हुँदा हुँदै श्रीमान हो कि अथवा छोरो हो कि को हो, जेलभित्र धेरैको बास हुनेवाला छ।
केपी ओलीको भोसडी गफ सुनेर पनि मलाई त वाक्क लागिसक्यो। रमेश लेखकको भोसडी गफले केपी ओली र रमेश लेखकको त सत्यानाशै हुन्छ। त्यसरी मान्छेहरू बेचेर हामीलाई पहाडी बाछी भैँसी बेचे जस्तो बेच्छ कुवेतीले कतारीले भनेर आएर भनिरहेछ।
अब काङ्ग्रेस
यिनीहरूलाई यहाँ चाहिँ भिजिट भिसामा केही भएको छैन भन्न केपी ओलीलाई लाज हुँदैन, रमेश लेखकलाई लाज हुँदैन। तपाईँलाई प्रधानमन्त्री मन्त्री भन्दा पनि हामीलाई त मान्छेले कति रुँदो हो, कति श्राप हो, त्यो श्राप तपाईँले त कलियुग हो अहिले नै लाग्छ। दुई पटक संसद चाहिँ सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। त्यस मानेमा उहाँले त्यति नै खेर राजीनामा दिएर उहाँ बैता लाग्नुपर्ने मान्छे हो। एउटा कुरा उहाँको यो व्यवस्थाप्रतिको प्रतिबद्धतामै ठाडै शङ्का गर्न सकिन्छ केपी ओलीको।
अर्को कुरा
उहाँ यो व्यवस्थालाई कसरी मास्ने भन्नेमा लाग्नु भएको छ कि कसरी उकास्ने भन्नेमा लाग्नु भएको छ भन्ने कुरा दुई पटक 3 महिनाको बिचमा दुई पटक संसद विघटन गरेकोबाट स्पष्ट हुन्छ।
हर्क साम्पाङको के छ त अहिले?
उहाँको विषयमा अहिले कुरा नगरौँ।
जे विपक्ष अपोजिसनको भूमिका निर्वाह गर्ने।
अपोजिसनको भूमिकामा उहाँ बस्नुपर्ने, उहाँले एउटा गल्ती गर्नुभयो क्या, त्यो उपसभामुख लिएर सरकारमै जानुभयो नि, यो त यसो बाहिर देखाउने जस्तो मान्छेले बुझ्दैन, मान्छेले बुझिहाल्छ नि। अरू कुरा केही होइन, यहाँ रणनीति नै अर्कै छ। किन गरिबी लखेटिँदैछ, गरिब किन लखेटिँदैन? उनीहरू जुलुसमा आउँछन्, नारामा आउँछन्, उनीहरू नै हुन्। धनीका छोराछोरी त मर्दैन, गरिबै हो मर्ने।
यो राज्यको नागरिक भए बापत उड्नको निम्ति उसले चाहिँ कर पेनाल्टी तिरेर तपाईँलाई घुस खुवाएर उडाउनु पर्ने भनेपछि नेतृत्व के गर्दैछ त भन्दाखेरि नेतृत्व चेतना शून्य अवस्था। जनतालाई गरिब बनाइराखेन भने, जनतालाई राम्रो विषय पढ्न दियो भने त ऊ बाठो हुन्छ, उसलाई गरिब बनाइराखेन भनेदेखि त एयरपोर्ट लुट्न नपाइने भयो, बुझ्नुभयो। अनि जनतालाई यहाँ चाहिँ नागरिकता बनाउँदादेखि जग्गा पास गर्दासम्म कमिसन उठाउन नपाइने भयो। के गर्नु पर्यो त भन्दाखेरि शून्यतामा राख्ने।
जनतालाई गरिब बनाइराख्ने, पढ्न नदिने, बुझ्नु भएन, मजदुर मात्रै बनाउने, मजदुर मात्रै बनाउने, लेबर बनाउने, कुल्ली बनाउने।
राणाकालीन सोचमा छन् हाम्रा नेताहरू होइन?
शासकहरू पनि कस्तो त भन्दाखेरि यहाँ चिन्ता के भयो भन्दाखेरि पैसा आज कति उठ्यो, लुट्ने कहाँबाट, अब लुट्ने कहाँबाट, जलस्रोतबाट लुट्ने हो कि एयरपोर्टबाट लुट्ने हो कि तस्करीबाट लुट्ने हो कि ठेकापट्टाबाट लुट्ने हो कि सामान खरिद बिक्रीमा लुट्ने हो कि होइन, टिकट बेच्दाखेरि लुट्ने हो कि भन्ने चिन्तामा बढी नेताहरू नेतृत्व बढी लागेको हुँदाखेरि यस्ता नागरिकले दुःख पाए।
जहिले गरिबीमाथि राजनीतिक भयो, राजनीतिक के केमा भयो यिनीहरू, स्वास्थ्यमा राजनीतिक, शिक्षामा राजनीतिक, सुकुम्बासीमा राजनीतिक। अनि हामी काम गर्ने मान्छेलाई नि कहिले के भनिएको छ, कहिले के भनिएको छ, पैसा दिएको छैन, आफ्नो पैसा माग्दाखेरि माफिया भनिएको छ। अनि सोसियल मिडिया यसरी चलाएर अनि हतियार चलाएर सेना देखाएर कहिलेसम्म सत्ता चलाउँछ?
नेताहरूले, थोरै थोरै नेताहरूले देशलाई लुट्ने काम गर्नुभएको छ। त्यसभित्र भन्नुहोस् न 1 करोड रुपियाँ करप्सन भएको छ भने टोटल नेताहरूले 10 लाख, 90 लाख रुपियाँ चाहिँ high level high profile bureaucrats, police, मतलब ब्युरोक्राट्स पुलिसदेखि लिएर केही लिमिटेड पुलिस भनेको सबै पुलिस होइन, यहाँ भागखानमा पर्ने पुलिस छन् फेरि अधिकांश 98-99% हाई प्रोफाइल नेपाल राज्यभित्र काम गर्ने, देशभित्र काम गर्ने हाई प्रोफाइल कर्मचारीहरूले 90% करप्सनको पैसा चाहिँ जो राखेका छन्।
भागबण्डामा सबैतिर पुगेको छ भन्नु खोज्नुभयो।
गृह मन्त्रालय आज गृहमन्त्री छैन, हप्तौँ दिन भइसक्यो।
छैन। प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले काम गरेपछि पुग्यो,
अरू मन्त्रालय नि खारेज गरिदिए हुन्छ त्यसो भए।
खारेज गर्दै हुन्छ। One man army.
KP ओलीजी जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। उहाँको खतरनाक रहस्यमय व्यक्तित्व यहाँबाट प्रष्ट हुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्ने केपी ओलीले यति काण्डमा केही गर्नु भएन। ओम्नी काण्ड जुन यत्रो कोरोना महामारीमा भएको भ्रष्टाचारमा केही गर्नु भएन। भिजिट भिसा काण्डमा केही गर्नु भएन। तपाईँलाई भुटानी शरणार्थी काण्डमा केही गर्नु भएन। गिरिबन्धु टी स्टेट काण्डमा कानुन संशोधन गरेर त्यत्रो काण्ड घटाउनु भयो। अब त्यस काण्डको अनुसन्धान अध्ययन गर्ने काम त उहाँले गर्दै गर्नुहुन्न। र उहाँको सरकारमा राजकुमार गुप्ताले अस्ति घटाएको घटना र त्योसँग जोडिएका बलराम अधिकारीतिरबाट नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको श्रीमती, उहाँहरूले घटाएको काण्ड तपाईँलाई थाहै छ।
पार्टी
राजकुमार गुप्तालाई राजीनामा दिन लाएर उहाँ चाहिँ चोखिनु भएको छ।
अहिले अब तपाईँले लोकमान कार्कीमाथि किन अनुसन्धान भएन? उनले अरबौँ रुपियाँ पैसा चाहिँ विदेश लगेर आएको छ, तर गरेन नेपाल सरकार। गर्नु पर्थ्यो। योभन्दा अगाडिका अख्तियार प्रमुखहरूको, अख्तियारमा काम गरेका हाई प्रोफाइल मान्छेहरूको, सचिवहरूको र भन्सार अधिकृतहरूको, होइन, राजस्वमा चाहिँ काम गरेका टप हाई प्रोफाइलहरूको तपाईँले सम्पत्तिको छानबिन गर्नुभयो भने नेपालको लगभग 25-30 वर्षको बजेट बराबर पैसा आज पनि यिनीहरूको चाहिँ जो यिनीहरूले लुटेर लगेका छन्, अकुत सम्पत्ति त्यहाँ छ।
मैले अस्ति विष्णु पौडेल र शङ्कर पोखरेललाई फोन गरेर एमालेको तपाईँहरूको पार्टी बिक्रीमा राख्नुहोस्, सडकमा लिलामीमा राख्नुहोस् भनिदिएको मैले।
के भने त त्यो भन्दा
होइन हामी सल्लाह गर्दैछौँ भन्दै थिएँ।
म नेकपा एमाले र स्पेसली नेपाली काङ्ग्रेस र नेकपा माओवादीका नेताहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूसँग दम छ, दम राख्नुहुन्छ यो भुटानी शरणार्थी काण्डको रियल फाइल खोल्ने हैसियत राख्नुहोस् प्लिज। म तपाईँहरूको जीवनभर अनुयायी हुन चाहन्छु। यो फाइल खुलेपछि भुटानी शरणार्थीको फाइल कुनै दिन फेरि रिखुल्छ, खोल्नुपर्छ, यो हाम्रो माग हो।
मुद्दाले हजुर
र यो खुलिसके पश्चात तपाईँ लेखेर राख्नुहोला, जे जे मान्छेहरूको नाम अहिले सिनमा आइरहेछ नि, यी त कोही होइनन्। अनेस्टली भनिदिएको मैले तपाईँलाई, 98% पैसाको भोल्युम अहिले चाहिँ लुकेर बसेकाहरू, भिभिआइपीहरू, राज्य सञ्चालकहरूका परिवारका सदस्यहरू, पूर्व राज्य सञ्चालकहरू, मन्त्री मात्रै होइन, पूर्व प्रधानमन्त्री वरिपरिका मान्छेहरू पनि यसमा
मन्त्री भएका
तानिन्छन्।
तानिन्छन् र यो उहाँहरू तान्न तयार हुन्। स्वयं प्रचण्डजीको चाहिँ वरिपरिको पनि तानिन्छ है। र अहिले तपाईँले देखेका संसदभित्र भएका 3-4 जना सांसदहरू पनि तानिन्छन् भन्ने कुरा मलाई राम्रो जानकारी छ, म नाम भन्न चाहन्न। कागज गराएर राति नै घरमा मिलाइरहेका छन् साथीहरूले, त्यो सबै सूचना हामीसँग छ, तर हामी बोल्दैनौँ।
छोटकरीमा सानु शर्मा, सन्देश भण्डारी, केशव दुलाल, बालकृष्ण खाँड, मन्जु खाँड अनि तानिएर राजेश बज्राचार्य। राजेश बज्राचार्यले 1 करोड बुझाएको भनेको छ कि छैन?
हजुर
सानु शर्मा, सन्देश शर्मा, सानु शर्मा, केशव दुलालले भनेको छ कि छैन?
बयानमा।
अनि बयानमा भनेको छ कि छैन? त्यो बयान त ब्ल्याक एन्ड व्हाइटमा छ। ब्ल्याक एन्ड व्हाइट भनेको अङ्ग्रेजीमा नेपालीमा लिखित हो। केपी ओलीले कहिले राजेश बज्राचार्यलाई जुरिडिक्सनभित्र छानबिनमा भित्र ल्याए?
तपाईँले पहिला बाल मन्दिर खाली गराउनुहोस्, त्यहाँभित्र राई स्कुल छ, त्यहाँभित्र बृहस्पति स्कुल छ जहाँ बच्चाहरू पढ्थे, अनाथ बच्चाहरू पढ्ने ठाउँ, बच्चाहरूलाई लखेटेर त्यहाँ भने त्यो खाली गराउनुहोस्। ललिता निवास खाली गराउनुहोस्। नर्विक हस्पिटलको जग्गा छ नि, त्यो तपाईँले सकेका थिएन नि त्यतिखेर, त्यो खाली गराउनुहोस्। थापाथली हटाउनु नसक्दा रिसाले त्यो हटाउनु भयो, त्यो नर्विक छोड्नु भएको छ त्यो हटाउनुहोस्। उ तल जगदम्बा महारानीको अहिले सर्वोच्च अदालतमा मुद्दा चलाएको छ, 752 रोपनी, त्यहाँ कनकमुनि दीक्षितहरू बस्छन्, रातो बङ्गलादेखि लिएर जम्मै। त्यो नेपाल सरकारको नाममा आउने जग्गा हो। त्यो नेपाल सरकारको नाउँमा ल्याउनलाई कनकमुनिलाई लोकमान कार्कीले थुन्दा लोकमान सिंह कार्कीको जागिर गयो। लोकमान सिंह कार्कीलाई सुशीला कार्कीले बिहानै रिट हालेर बेलुका कनकमुनिलाई छोडेकी हुन्। भनेपछि नि त्यो रातो बङ्गला भएको खाली गराउनु त।
संविधानमा हामीले अब नयाँ व्यवस्था गर्नुपर्छ र न्यायालयलाई स्वतन्त्र, रियल स्वतन्त्र हुने गरी प्रोफेसनल हिसाबले लोकसेवा आयोगको जस्तो एउटा न्यायिक आयोगको गठन गरेर स्वतन्त्र रूपमा वान्टेड गरेर न्यायाधीशहरू लानु, गोल्ड मेडल पाएका क्वालिफाइड रिफर्म गर्नुपर्छ।
न्यायालयलाई रिफर्म गर्नुपर्छ होइन? त्यसो भए अहिलेको न्यायालयबाट हुँदैन।
होइन, यस्तो छ, अहिलेको न्यायालयबाट हुँदै हुँदैन भनेर त भन्नु भएन, किन हाम्रो आस्थाको धरोहर हो। तर यहाँभित्र यो न्यायालयमा चाहिँ जब राजनीतिक दलका कार्यकर्ताहरू भर्ती गर्ने सिस्टम ल्याइयो नि, त्यसपछि न्याय सम्पादनमा समस्या भयो। एउटै प्रकृतिको मुद्दा एउटा फैसला हुने, मसँग प्रमाण छन्, म प्रमाण पेश गर्छु। एउटै प्रकृतिको मुद्दा, सेम मुद्दा, त्योभन्दा अगाडिदेखि मुद्दा लडिरहेको छ, उसको पालो पनि नआउने, फैसला पनि नआउने, आए पनि उल्टो हुने, त्यस्तो हुन्छ न्यायाधीश।
अग्निप्रसाद सापकोटाको सन्दर्भमा गरिएको मुद्दामा बिग क्वेसन छ कि छैन ल भन्नुहोस् त?
यो बार्गेनिङ कार्ड हो, होइन बार्गेनिङ कार्ड हो। के छ त्यो मुद्दा?
बार्गेनिङै हो।
तिमीले चाहिँ अब न्यु खोज्यौ भने सुनिदिन्छौँ, अनुसन्धान गर्छौँ, होइन हामीले भनेको मान्यौ भने ठिक छ भाइ, धेरै चुदुरबुदुर नगर भने।
आइआरआईको मेम्बर त राजेन्द्र लिङ्गदेन हो, राप्रपा हो। राप्रपाको सांसदले आज के भन्दै थियो थाहा छ? पशुपतिको मन्दिर डिसमेन्टल गर्नु पर्यो, भत्काउनु पर्छ भनेदेखि भत्काउने, सार्दै अरे पशुपतिको मन्दिर सार्दै भनेर भनिसके। र यो कुरा कुनै दिन सभामुख, अहिलेका सभामुख डोल प्रसाद अर्यालले पनि भनेको, आवश्यकता पर्यो भने हामी पशुपतिको मन्दिर पनि भत्काउँछौँ भने हो। पशुपतिको मन्दिर अब लड्छ भने अहिलेका सांसदका घर, जम्मैका घर लड्छ, अहिलेका सांसदका घरमा आगो लाग्छ। यो कुरा बुझ्दा हुन्छ।
यो त राजनीतिक अपराधीकरण हो। Giribandhu is a different issue. अथवा त्यो टाइपको प्राइभेट संस्थाहरू, हामी जस्ता संस्थाहरू, नोबल मेडिकल कलेजको मैले जग्गै बेच्न नपाउने, ऋण तिर्न नपाउने, म मर्नु। नेपालको प्रधानमन्त्रीले सोच्ने के हो बिहानदेखि बेलुकासम्म भने उहाँले र उहाँको प्रत्येक कार्यकर्ताले सोच्ने के हो भने यो देशलाई आजको 10 वर्षभित्रमा कसरी संसारको 20वटा समृद्ध देशहरूमध्ये बनाउन सकिन्छ। एभ्री आवर आजको मुलुकको प्रधानमन्त्रीले, आजको मुलुकको अर्थमन्त्रीले, आजका मुलुकका मन्त्रीहरूले, आजका यो मुलुकका नेताहरूले, टप लेभल नेताहरूले जसले पोलिसीमा हिट गर्न सक्छ, हरेक सेकेन्डमा, हरेक मिनटमा, हरेक घन्टामा नेक्स्ट डे भोलि हाम्रो इकोनोमीलाई कसरी रेज गर्ने, हाम्रो बोर्डरहरूमा के प्रब्लम छ, हाम्रो भन्सारमा के प्रब्लम छ, हाम्रो चाहिँ सेक्युरिटी सिस्टममा के प्रब्लम छ, हाम्रो ल एन्ड अर्डरमा के प्रब्लम छ, हाम्रो न्यायालयमा के प्रब्लम छ भनेर सोच्नुपर्ने।
भिजिट भिसामा त्यहाँ छाप लगाएर विदेश पठाउने कुराको सेटिङ अनादिकालदेखि थियो, आज मात्रै होइन।
पहिलेदेखि
त्यो चाहिँ कस्तो हुन्छ भने भ्रष्टाचार पनि अतिचार, अत्याचार, दुराचार खप्नै नसक्ने भएपछि बाहिर आएको नि। नेपालमा भ्रष्टाचार त यो देशमा मृत्यु दर्ता, जन्म दर्ता लिन जाँदाखेरि 1 लाख घुस माग्छन् ओडामा भने अध्यागमनमा कस्तो घुस होला, त्यहाँ श्रमको पनि डेस्क हुन्छ, त्यसमा कस्तो घुस होला, त्यहाँ चाहिँ नेपाल प्रहरी पनि हुन्छ, त्यहाँ सशस्त्र प्रहरी पनि हुन्छ, नेपाली सेना पनि हुन्छ, त्यहाँ त्यो राष्ट्रिय अनुसन्धान भन्ने CID पनि हुन्छ, त्यहाँ भन्सार पनि हुन्छ, त्यहाँ त 7वटा एजेन्सी हुन्छन्। यो कुरा अनादिकालदेखि थियो। त्यो कुरा चाहिँ अहिले चाहिँ अचम्म भयो, अत्याधिक भयो, थाम्नै नसक्ने भयो। र म तपाईँलाई ठोकुवाका साथ भनिदिन्छु, गृहमन्त्री चाहे रमेश लेखक होस् चाहे अरू कोही ABCD होस्, त्यसको संरक्षण नभइकन त्यहाँको महानिर्देशक तीर्थराज भट्टराईले र त्यहाँको भन्सारले, त्यहाँको श्रमले, त्यहाँको राष्ट्रिय अनुसन्धानले, त्यहाँको नेपाली सेनाले, त्यहाँको नेपाल प्रहरीले र त्यहाँको सशस्त्र प्रहरीले, तिनीहरूले मात्रै त्यहाँबाट भिजिट भिसामा त्यो क्वान्टिटीमा मान्छे छिराउन सक्दैन। त्यसैले रमेश लेखक 1 2 3 त्यसमा पूर्ण दोषी छन्। चाह्यो भने एउटा प्रहरीले रोक्न सक्छ कि सक्दैन त्यहाँ? तपाईँलाई एउटा कुरा भन्छु, पटपट्टि खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छे दुबईमा टुरिस्ट हुन्छ? दुबईमा टुरिस्ट हुन्छ? रमेश लेखक भन्ने मान्छे नेपाली काङ्ग्रेसको त्यत्रो नेता, शेरबहादुर देउबा, आर्जु देउबा, छोरो जयवीर देउबा, अरू यतै शेखर कोइराला, तपाईँहरूको भेजा खुस्किएको छ कि भेजामा गिदी छ? त्यसरी पटपट्टि खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छेले दुबईमा गएर डलर लिएर गाइड किनेर अनि भ्रमण गरेर फर्केर आउँछ,
पाम जुमेरा आइल्यान्ड घुम्न सक्छ त।
अनि त्यहाँ घुमेर आउँछ, त्यहाँको खर्च कस्तो छ अलिअलि त थाहा होला नि, यहाँहरू भ्रष्टाचार गरेर पनि जानुभएको छ। त्यस कारणले त्यसमा रमेश लेखकको 1 2 3 संलग्नता छ।
30 अरब झम त्यसमा सुशीला आमालाई पनि मिलाएको छ, मैले त उहिल्यै सुनेको 3 मिलाएको थियो अरे। सबैलाई उही स्मार्ट एक्जिटामा केपी ओलीको जहाँ पार्टनरसिप हो नि स्मार्ट एक्जिटामा, त्यहीँ उहाँहरूको पनि सेयर हो, कसैको नाममा हो। प्रचण्डको पनि ती छ, शेरबहादुरको पनि ती छ, सेयर चाहिँ ती छ है स्मार्ट एक्जिटामा।
तर अहिले पछिल्लो समय प्रेमकुमार राईले जस्तो अध्यागमनमा छापा होइन, त्यो अख्तियारले हालेको छापा हो।
त्यो चाहिँ यस्तो केपी ओलीमाथि भ्रष्टाचारको बात यति लाग्यो कि केपी ओलीका डोणालनामा पशुपतिमा साँडेलाई त्रिशूलले डाम्छन् नि, केपी ओली भ्रष्टाचारी हो भनेर त्यसरी केपी ओली डामिन थाले। अनि त्यो डामेको त्रिशूलबाट मुक्ति हुनलाई
भनेको केपी ओली भनेकै भ्रष्ट र भ्रष्ट भनेकै ओली जस्तो पर्यावाची जस्तो बन्न थाल्यो।
ओली हो। त्यो उनले नत्र भने उनले के काण्डमा तपाईँले भ्रष्टाचारमा कारवाही गरे? अनि अब त्यो म चाहिँ त्यस्तो साँडेले त्रिशूलले डामेको साँडे हुने भएँ भनेर एकाधवटा मुद्दा चलाउन खोजेको र प्रेम राईले अहिले एकाधवटा मुद्दा हालेको। 4.5 वर्ष भयो नियुक्ति भएको, यस्तो मुद्दा 4.5 महिनामा दायर गर्न सक्दैन थिए प्रेम राईले? हवाईजहाज किन्ने वाइट बडी काण्डमा शिशिर ढुङ्गाना जुन अर्थ सचिव थिए ती मेरा ब्याजका शाखा अधिकृत हो, ती साथीलाई 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भएको छ। नाम शिशिर ढुङ्गाना। र त्यही काण्डमा फेरि त्यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव त प्रेम कुमार राई थिए। मुन्तिरका मान्छेहरूलाई चाहिँ 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भयो विशेष अदालतबाट, तर त्यही फाइल सदर गर्ने प्रेम कुमार राईले त मुद्दा चलाइएन भनेर लेखियो। That is called judicial note. Judicial note means न्यायिक टिप्पणी इन नेपाली। यदि कुनै पनि बहालवाला पदाधिकारीको विषयमा कुनै पनि मुद्दामा जुडिसियल नोट अर्थात् न्यायिक टिप्पणी लेखिन्छ भने त्यो मान्छेलाई त्यतिखेरै जसले नियुक्ति गरेको हो उसैले राजीनामा दे भन्नुपर्छ।
अधिकांश मान्छेहरूको राजनीति गर्ने नेपालका मान्छेहरूको बुझाइ के रह्यो भने पोलिटिक्स भनेको पैसा कमाउनको निम्ति गर्ने होइन, सत्ता लिने किन भन्दाखेरि लुट्नको निम्ति लिने, यहाँ कारबाही पनि हुँदैन केही हुँदैन भन्ने थियो नि।
त्यो देखियो,
त्यो सिस्टम बिस्तारो ब्रेक हुँदै एउटा हाम्रो सिमानावाला जुन पास गराउनु भयो जे भयो नि, तर त्यो चाहिँ डिप्लोमेटिक हिसाबले हामीले हल गर्नु पर्थ्यो भारतसँग कुरा गरेर।
चुच्चे नक्सा
चुचे नक्सावाला त डिप्लोमेटिक हिसाबले हल गर्नु पर्थ्यो, उहाँले हल गर्न सक्नु भएन।
पर्थ्यो।
समस्या खडा गर्नुभयो तर भारतसँग डायलग गर्न सक्नु भएन। डायलग त गर्नु पर्थ्यो नि त, कहाँनिर त्यो समस्या, भारतको समस्या कहाँ हो, हाम्रो समस्या। नरेन्द्र मोदीसँग गएर डायलग गर्ने हैसियत राख्नु पर्थ्यो नि। तपाईँ र हाम्रो बिचमा समस्या भयो और हम पशुपतिनाथ का देश है, आप लोग हिन्दू हैं, सीता हमारी बेटी है, हमारा माता, हामीले भन्दा माता भन्नु पर्यो, नेपाली धरतीबाट भन्दा बेटी, और राम आपका बेटा है इधर, और ये दोनों का इतना हिस्टोरिकल रिलेसन है, तो जमीन का 2-4 फीट में क्यों लड़ेंगे, इसको मिलाना परेगा भनेको त सोल्युसन आउँथ्यो होला नि। थुरुरो गराएको छ, कट्टु मुत्या छ, अरू इन्डियन एम्बेसीबाट पैसा ल्याएछ, चुनावमा खाएको छ, बुझ्नु भएन। अनि यिनीसँग बोल्ने दम छैन। सुन्नुहोस्, ए होइन, एमाले काङ्ग्रेसको कुरा आएन क्या, धेरै मान्छेहरूले चाहिँ यहाँ के छ भने विदेशी राजदूतावास भनौँ न, अझ धेरै राजदूतावासहरूबाट फन्डिङ गरिरहेको छ, कतिलाई पैसा लिन्छन्, चुक्या छन् नेताहरू, सब रेकर्ड छ, बुझ्नुभयो।
ए एमाले इन्डियन एम्बेसीबाट पैसा लिएर खान्छ?
एम्बेसीहरूसँग विदेशी नियोगहरूसँग रेकर्ड छ, त्यसो बोल्न सक्ने दम हैसियत राख्दैन।
हजुर,
तुम शरण हजुर भनेको छ कि त हामी जस्तो हुनु पर्यो, नखाएको क्लिन चिट ल्याऊ, कसले दिएछ माल हेरौँ, दम छ कसैसँग ल आऊ हेरौँ न भिडौँ, कुनै विदेशी नियोगसँग दम छ भने भन, तिम्रो 1 रुपियाँ हामीले खाछ भने होइन, नेपालको सरकारबाट हामीले 1 रुपियाँ खाछ भने भन, ओपन च्यालेन्ज, आऊ भिडौँ, हो दम हुनु पर्यो।
यो ओपन च्यालेन्ज होइन तपाईँको?
पचासौँ वर्ष लगाएर घर बनाएको थियो, एक तले घर, दुई कोठाको पक्की घर बनाएछ भन्छन्। अब ए गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ? गरिबले त पक्की घरमा बस्नै नहुने, कस्तो खालको कुरो होइन? गरिबले त दुई तला घरै न, दुई तला घर पर्छ भने भत्काइहाल्यो। भत्काउँदा हुँदा शिवाजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि।
आयल निगमको गोपाल खड्काको जग्गा खरबौँ खरबको जग्गा किनेको छ आयल निगमले, भैँसी आल बस्ने जग्गा किनेको छ, त्यसलाई 4 लाख चाहिँ कट्ठा नपर्ने जग्गालाई त्यो 4 करोड कट्ठाले किनेको छ, खरबौँ खाएको छ। त्यसमा उनी त्यही उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिव थिए, तर उनलाई त कहीँ पनि मुद्दा चलेन। कोइरालाहरू यिनीहरू लन्ठुहरू, यिनीहरू कोइराला लम्फुहरू, त्यो सुजाता, त्यो शशाङ्क, त्यो प्रकाश र यो शेखर र कहिल्यै मिल्दैन।
यिनीहरू भिड आन्तरिक दुश्मन,
अरे यिनीहरू त के भन्ने पिछवाडामा निस्केका पिला हुन्।
यिनीहरू मिल्ने भने कसरी हल्लाउन सक्थ्यो यिनीहरूलाई?
कहाँ सक्छ, कहाँ सक्छ
जस्तो शशाङ्क, शेखर, सुजाता यी सबै मिल्ने भने।
यिनीहरू एक यहाँ सुन्नुहोस्।
अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसेको छ। भोलि यिनीहरू सबै सेटल गरेर यिनीहरू आउँछ। कुन चाहिँलाई पक्रिन सक्यो? डिप स्टेटको कसलाई पक्रियो? पवन गोल्यानलाई पक्रियो, ऊ रासपाकै हो, रासपालाई लगानी गरेको, किन पक्रिँदैन? सबैभन्दा फटाइ गरेको त्यो पवन गोल्यानले। दिपेन्द्र अग्रवाललाई पक्रिन सक्यो? सकेन नि। किनभनेदेखि अरूलाई पक्रिन्छ, साङ्घाई ग्रुपलाई पक्रिन्छ, विशाल ग्रुपलाई पक्रिन्छ त पक्रिन सक्दैन नि। सबै सेटिङ भइसकेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने गुन्डाहरूले के गर्छ भन्दाखेरि हुन्छ नि, गुन्डाहरूले पुरा इन्डियातिर ड्याङ्ग एउटालाई मार्छ र तर्साउँछ, मार्छ नि, अनि म फलानु भनेर अनि त्यहाँबाट पैसा उठाउँछ क्या। एउटा दीपक भट्टलाई हालिदिएपछि, एउटा शेखर गोल्छालाई 2-4 दिन थुनिदिएपछि अरू त आउनु पर्यो नि त लाइनमा झोला बोकेर।
अनि त्यो उत्तर कोरियन मोडल किम जोङ इल र प्रचण्डजीमा के फरक भयो? लोकतन्त्र काङ्ग्रेसमा त कमसेकम हाम्रो त यो प्रजातन्त्र आइदिए कतिजना गर्नुहोस्, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउबा, होइन पार्टी सभापति है।
होइन, 30 वर्षमा 32वटा प्रधानमन्त्री भए 30 वर्षमा।
तर हामीले जति आशा गरेका थियौँ नि केपी ओलीजीको सरकार, हाम्रो सरकार भनौँ न, यो गठबन्धनको सरकार चाहिँ एकदमै परिष्कृत होला, जनताप्रति उत्तरदायी होला भनेर हामीले जति सोचिराखेका थियौँ, अब यो एयरपोर्ट यसरी क्याप्चर गरेर चाहिँ अहिले पनि यसरी माल प्र्याक्टिस भइरह होला भन्ने त हामीले सोचेका थिएनौँ नि त।
हजुर।
यसले हामीलाई कस्तो भने छाँगाबाट झरेको भन्छ नि, हामीलाई छाँगाबाट झरेको अवस्थामा जनताको बिचमा जाँदाखेरि लाज मर्नु होइन, अनुहार छोपेर जानुपर्ने अवस्थामा पुर्यायो।
भदौ 23 र 24 गतेको जुन कार्की आयोगको जुन छ नि, त्यसको त मलाई विश्वासै छैन। त्योबाट त केपीलाई पनि कारवाही भएन, हुनै हुँदैन, उसलाई पनि भएन, भएन नि, सक्यो होइन। भदौ 23 र 24 को जेनजीले भेट्टाए, भयो त? भएन। राष्ट्रिय मानव अधिकार आयोगबाट जुन बनेको छ नि, त्यो चाहिँ लिली थापाको नेतृत्वमा। ती लिली थापा चाहिँ महान रहेछन् मान्छे। यिनले सार्वजनिक गर्न खोज्दाखेरि यिनलाई झम्टिया झम्टै छैन रे। हामीले अब 15 दिनको टाइम दिन्छौँ, यिनलाई सार्वजनिक गरून्, होइन भने हामी कमसेकम पनि 5000 मान्छे लिएर चाहिँ नि साथी मानव अधिकार आयोग घेरा गरेर त्यो चाहिँ प्रतिवेदन जनताका अगाडि लिली थापाले सार्वजनिक गरिदिनुपर्छ राष्ट्रिय मानव अधिकार आयोगले। होइन भनेदेखि तपाईँलाई डर छ भने भन्नुहोस्, मलाई दिनुहोस्, म सार्वजनिक गर्छु। गोली खानु परे मै खाउँला, मर्नु परे मै मरौला, तपाईँलाई डर छ भने। र राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टको घटनालाई सार्वजनिक गर्नु।
कोइरालाहरू एक कप कालो चियामा झगडा गर्छ। मेरो र उनको घर यी छ, यो बोलेकै सुनिएन, बेर लाग्दैन अहिले।
भनेको शेखर र
कालो चिया एक कपमा झगडा गर्छन् यिनीहरू, कि त्यहाँ
शशाङ्क र शेखर भनेको एक कप कालो चियामा पनि झगडा गर्छ नि,
झगडा गर्छ। यिनीहरू कोइराला भनेको त झन् कामै नलाग्ने जात रहेछ। तपाईँले कहिले सुन्नुभयो प्रकाश कोइराला, बिपीको जेठो छोरो, शशाङ्क कोइराला कान्छो छोरो, अनि त्यस पछाडि केशवको छोरो शेखर, सुजाता मिलेर तपाईँलाई काहीँ केही गरेको तपाईँलाई आज रेकर्ड थाहा छ?
थर भनौँ न।
अनि अब भोलि गगन थापालाई लोप्पा खुवाइदिनु पर्यो भने गगन थापाले नराम्रोसँग बाख्रे लोप्पा पनि खान्छन्, फेरि बाख्रा काण्डका हुन् गगन थापा, उनलाई त्यहाँनिर बाख्रो बनाउने सम्भावना पनि हाई छ।
अह
गगन थापाजी कलेजामा लेखेर राख्नुहोस्। भिजिट भिसा प्रकरण गराउने, भुटानी गराउने, नेपालीलाई भुटानी बनाएर बेच्ने, गिरिबन्धुमा चिया होइन बगानै खाने भएर गएका छन्। यिनीहरूलाई मैले अलिअलि त चिन्दो हो नि त, अलिअलि त जान्दो हो नि त। 42 वर्ष जागिर खाएर मेरो बुद्धि भुटिए पनि त्योभन्दा अगाडि त म यिनीहरूकै साथ सङ्गतमा थिएँ, जेलमा पनि थिएँ। मलाई 725 रुपियाँ धौटी राखिदिने मान्छे कोही नभएर पनि म 3 महिना कस्टडीमा बसेँ।
अह
कस्टडीमा बसेका मान्छेलाई ल्याएर सुनबालुवा भन्ने ठाउँमा गोली ठोकिदिँदो रहेछ। कसो मलाई गोली ठोक्नेमा परिन। त्यसैले केपी ओलीजी, शेरबहादुर देउबाजी, आर्जुको त के कुरा गर्ने, तपाईँभन्दा त हामी नै सिनियर छौँ।
आज गाउँका किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ रहेछ हौ दुधको पैसा। आज हामीले स्वास्थ्य बिमा उपचार गरेको हाम्रो देशभरिको मेडिकल कलेजहरूले झन्डै 20 अरब रुपियाँ पाउनु पर्ने रहेछ, हामीले त्यो पाएको छैन। सुनिल शर्माको मात्रै 104 करोड रुपियाँ रहेछ होइन, हाम्रो 40 करोडदेखि माथि छ, हामीले त्यो पैसा नपाउने कुरै उठ्दैन। अनि हामीले राज्य कोषलाई फेरि त्यो पैसा पनि नि बिमाको 3500 रुपियाँ तिरेको पैसा ल्याएर होल्ड गरेर आएको छ, जनताले तिरेको पैसा दबाई गरेर तिर्नु पर्दैन, त्यो तिरेको छैन। अनि यिनीहरू सहकारी ठगको पैसा चाहिँ राज्यको ढिकुटीबाट 44 अर्ब छुट्याएको छ अरे। ल हेरौँ त तिर्नु त कसरी तिर्दा, ल तिर्नु त। अहिले जनतालाई मल चाहिएको होइन, यो जेठ लाग्यो होइन, असारमा धान रोपिन्छ, मल दिनुपर्छ कि पर्दैन? बालेन आउने बित्तिकै कति ल्यायो ऋण? हिजो त केपी ओली हुँदाखेरि अर्को काङ्ग्रेस हुँदा ऋण खायो भन्थ्यो त, कति आयो ऋण? पटक्कै पछि म त यो यिनीहरूको क्याबिनेट भन्ने बित्तिकै 50 अरब चाहिँ थपियो है भन्नेमा पुग्छु, क्याबिनेट भन्ने बित्तिकै ऋण लिइहाल्ने।
केपी ओलीले भीम रावललाई लात्तल दिएर खेदायो। अब केपी ओलीले ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष नरहने भनेर सदियौँदेखि खाइआएको सिधा भागबाट लात्तले दिएर टपरो नै हावामा उडाइदियो। अब उपाध्यक्ष मात्रै भयो। अब त्यसलाई भीम रावल बनाउँछ। त्यति गरेर टिमासी गए। त्यस पछाडि केपी ओली पञ्चायतको राजा हुन्छ एमालेको।
अह
त्यस कारणले केपी ओलीसँग भिड्न पनि सक्दैनन् यिनीहरू। कक भन्छ, कक भनेको कट्टु मुतुवा कमरेड है त।
अह
कमरेडहरूको 6-7वटा वर्गीकरण हुन्छ।
क अह
कट्टु मुतुवा कमरेड, हाँडी घोप्टे कमरेड, स्याल कमरेड, अनि त्यसमा पियक्कड कमरेड, 7-8वटा हुन्छ। मनमोहनको अगाडि एकजना साथी विद्वानले विभाजन गरिदिएको, झन्डै रोका थिए Manmohan.
अह
If I was a prime minister भन्न पाउनुहुन्न। If I were the chief commissioner of election CIA commission for the abuse of authority, I would take an active and important action on the all the corruption sectors of Nepal within 6 months.
भनेको 6 महिनामा तपाईँले
नेपालीमा भन्छु, यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्। अर्थोक चाहिँ प्रेम सन्जेलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु।
भोट त विदेशमा बस्ने साथीहरूले आमालाई फोन गरेर आमा घन्टीलाई भोट हाल्नु होइन भने हामी घरमै आउँदैनौँ भनेर भन्थे अरे। अहिले फेरि ठ्याक्कै उल्टो के भएछ भने अब आमाहरूले भन्न थालेछन् बाबु घरमा आउनै पर्दैन, तैँले भोट हाल्न लाइस् घन्टीलाई, घन्टीले घर भत्काइदियो, घरै छैन, अब के आउँछस्, आमाको बास त सडकमा। फेरि भोट त विदेशमा बस्ने साथीहरूले आमालाई फोन गरेर आमा घन्टीलाई भोट हाल्नु होइन भने हामी घरमै आउँदैनौँ भनेर भन्थे अरे। अहिले फेरि ठ्याक्कै उल्टो के भएछ भने अब आमाहरूले भन्न थालेछन् बाबु घरमा आउनै पर्दैन, तैँले भोट हाल्न लाइस् घन्टीलाई, घन्टीले घर भत्काइदियो, घरै छैन, अब के आउँछस्, आमाको बास त सडकमा। फेरि आज पश्चिमाहरू अमेरिका कस्तो एक्टिभ भएर लागेको छ बुझिया छ?
के गरिरहेको छ यहाँ अमेरिकाको?
त्यो 6वटा हेलिकप्टर दिन खोजेको किन हो थाहा छ? माथि मुस्ताङको त्यो छ नि लोमाथाङकाको युरेनियम, त्यो हेलिकप्टरबाटै यहाँ ल्याउने, हवाईजहाज त उहाँ जाँदैन नि, यहाँ एयरपोर्टमा ल्याउने अनि उनीहरूको ठुलो हवाईजहाज आउँछ त्यसमा हाल्ने लिएर जाने।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द पूर्व प्रतिनिधि सभाका मान्य सदस्य, नेपाली कङ्ग्रेसका चिर परिचित नेता, प्रखर वक्ता डाक्टर सुनिल कुमार शर्मा, मैले यहाँलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ सरकारबाट जाउँ। 2 महिना पुग अपुग भएको छ, पुग्न पुग भएको छ यो सरकार बनेको। 2 महिनाको यो टाइम पिरियडमा सरकारले गरेका गतिविधिहरू, जुन रफ्तारमा सरकार अगाडि बढिरहेको छ, दौडिरहेको छ, यहाँले कसरी निहाल्नु भएको छ? तपाईँ त राजनीतिलाई नजिकबाट बुझ्ने मान्छे, राजनीतिमा टिका टिप्पणी गर्ने मान्छे, अहिले हराउनु भयो कता भन्ने पनि छ, त्यता पनि जाउँला। पहिला सरकारबाट सुरुवात गरौँ।
अब यस्तो छ क्या दिवसजी, अब नेपालमा नयाँ सरकार बनिसकेपछि हुने गतिविधिहरूको बारेमा विशेषतः हाम्रो जस्तो एउटा गरिमामय लोकतन्त्रवादी पार्टी नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर मैले कुनै पनि गभर्मेन्ट 100 दिन नबनुन्जेलसम्म होइन प्रतिक्रिया क्रिया प्रतिक्रिया दिने कुरा चाहिँ इमेच्योर्ड हुन्छ, पर्फेक्ट हुँदैन, हो कि?
हजुर, आहा,
किनभने यो कोहीसँग पनि जादुको छडी हुँदैन। भोलि त्यो सरकार त हामी पनि चलाउँछौँ नि त, अनि हामीले चलाउँदा तपाईँले रेकर्ड खोल्नुहुन्छ नि त मेरो, होइन?
हो,
रेकर्ड खोल्नुहुन्छ, हेर्नुहोस् तपाईँले त 60 दिन नकट्दैखेरि यसो भन्नुभएको थियो, अनि तपाईँले चलाउँदा के हो भनेर त सुन्नुहुन्छ नि त।
मजाले मजाले, हो। एक महिना दुई महिनामै तपाईँले टिका टिप्पणी गर्नुभएको थियो, तपाईँले 100 दिन नबल भन्नुभएको छ अहिले भनेर स्वभावतै प्रश्न हुनसक्छ।
त्यस कारणले गर्दाखेरि अब अहिले नै यो सरकारको बारेमा फेरि अब फेरि पहिलो बजेट आउन आँटिरहेछ होइन, बजेट चाहिँ फाइनल बजेट नहेरिकन सरकारका बारेमा धेरै टिका टिप्पणी गर्ने कुरा त्यति न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ।
हो,
त्यस कारणले यो चाहिँ अर्को इन्टरभ्यूमा हामीले यो प्रश्नलाई अब 100 दिन कटेपछि एउटा फेरि इन्टरभ्यू गरेर यसलाई समीक्षा गऱ्यौँ भने त्यो बढी मेच्योर्ड, परिपक्व र सिद्धान्त त राम्रो देखिन्छ भन्ने मलाई लाग्छ।
आहा,
यद्यपि अब तपाईँले जहाँसम्म सुकुम्बासीहरूको सवालको क्वेसन उठाउनुभयो, अब यो चाहिँ के छ भने सुकुम्बासीहरूको समस्याको बारेमा अझ साँच्चै विशेषतः भन्ने हो भने राजनीति गर्ने 99% मान्छेहरूभन्दा बाहिर 1% भित्र यो कसरी बुझ्छ भने त्यसको पीडा मैले बुझेको छु भन्ने मलाई लाग्छ, होइन?
हो हो। कसरी बुझ्नुहुन्छ? तपाईँलाई पीडा अझै कसरी थाहा छ?
हो, म जन्मदैखेरि म आफू नै सुकुम्बासीको छोरा होइन।
ल ल, यहाँबाट बेली विस्तार लाउँ साथ।
हामी हुर्किँदै गर्दाखेरि पनि हाम्रा खोलाधारमा भएका अलिअलि जग्गाहरू चाहिँ जे थिए, अब ऐलानी भन्छ त्यसलाई, अब ऐलानी जग्गा पनि पछि चाहिँ इन्द्रबहादुर राईका नाममा पास भएर राखेको छ।
हो, तपाईँ आफै पनि सुकुम्बासीको छोरा हो,
यो द्वैत स्वामित्व, ऐलानी जग्गा, सुकुम्बासी, गरिबी, यो मैले नजिकबाट निहालेको, भोगेको, मेरो जीवनमा मैले भोगेको विषयमा पर्छ हो र त्यस कारणले गर्दाखेरि अब यो जसले भोगेर आएको छ नि त्यसलाई त्यसको दर्द, त्यसको पीडा जति थाहा हुन्छ नि, होइन?
तपाईँ आफै पनि हो नि सुकुम्बासीको छोरा।
तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। जस्तो मान्नुहोस् कि अब हाम्रो प्रकाश दाहालजीको चाहिँ अम्ला काट्यो भनेदेखि त्यो पीडा चाहिँ उहाँले फिल गर्नुहुन्छ, त्यो पीडा, त्यसको दर्द कति छ होइन, त्यसको पीडा उहाँलाई थाहा हुन्छ, फिल गर्नुहुन्छ नि त, त्यो मर्म उहाँलाई थाहा हुन्छ।
हो हो हो।
त तपाईँलाई के हुन्छ भने हामी हेर्नलाई के हुन्छ भने ओ बिचरा कठै दुःख भन्ने हुन्छ। त्यस कारण यो बाहिर बसेर अरू मान्छेले गरिदिने सुकुम्बासीको बारेमा गरिदिने समीक्षाहरू भनेका चाहिँ यो दर्शकको रूपमा गरिएको विषयमा पर्छ, होइन? त मेरो भनाइ चाहिँ के हो भने मेरो यसमा आफ्नै खालको कमेन्ट छ।
तपाईँले गरेको टिप्पणी चाहिँ गहिराइमा यो विषयवस्तुको अन्तर्यमा छिरेर हुनसक्छ,
अब मेरो आफ्नै खालको कमेन्ट छ। हो, मेरो आफ्नो खालको कमेन्ट के छ भने यसलाई सबै सुकुम्बासीहरूलाई, मुलुकभरिका सबै सुकुम्बासीहरूलाई एउटै बास्केटमा हालिनु हुँदैन,
किन हुँदैन?
एउटै बास्केटमा हालिनु हुँदैन। किनभने सुकुम्बासीहरू पनि प्रकार प्रकारका सुकुम्बासीहरू छन्।
कस्ता क्याटेगोरीका छन् त सुकुम्बासीहरू?
जो जस्तो कि जो साँच्चीकै साँच्चीकै सुकुम्बासी छ होइन, उसको अब यहाँबाट यो बास भत्किएपछि गएर बस्ने, हेर्ने, खाने कहीँ छैन, ओत लाग्ने ठाउँ छैन भनौँ नेपालीमा भन्दाखेरि
जाने ठाउँ कहीँ छैन। एउटा गीत छ नि, भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने जस्तो।
हो। अब यो चाहिँ ओत लाग्ने ठाउँ नभएको होइन, अब त्यो भत्काइदिइसकेपछि उसको जीवन नै एउटा चाहिँ हुन्छ नि नयाँ फेरि सुरुवात गर्नुपर्ने अवस्था एउटा। अर्को एउटा खालको सुकुम्बासी छ जो विशेषतः हाम्रो क्षेत्रमा मोरङ क्षेत्र नम्बर 3 मा जो वर्षौँदेखि त्यहाँ दुई पुस्ता जन्मिसकेको होला, हो कि। अब त्यहाँ सरकारले पहिला चाहिँ जङ्गल फाँडेर मान्छेहरू बसायो, गभर्मेन्टले बसाएको हो नि त है।
हो,
अझ मैले मेरो पालामा आइसक्दाखेरि त त्यहाँ नापी गराइवरी निसाहरू पनि सबै वितरण गरेर 500 प्लस 550 जतिको त धनी पूर्जा दिइसकेको, जम्मैको धनी पूर्जा बनिसकेका छ नागरिकहरूको।
ए तपाईँ आइसके पछाडि 550 को धने पूर्जा तपाईँले वितरण गरेको हो?
हो हो, 550 प्लस धनी पूर्जा हामीले वितरण गऱ्यौँ। त्यति बेला त्यो आयोग भङ्ग भयो होइन, केपी ओलीजीको सरकारमा आइसकेपछि त्यो चाहिँ जो भङ्ग भयो होइन।
आहा,
अनि फेरि सर्वोच्चले रिइन्स्टेट गर्यो नि, याद छ नि तपाईँलाई।
हो हो,
त्यो रिइन्स्टेट भइसके पछाडि फेरि त्यो धनी पूर्जा बाँड्ने क्रम चाहिँ सुरु भएको थिएन। नभए हाम्रो जस्तो मोरङ क्षेत्र नम्बर 3 को अधिकांश किचलो बाहेक म हुँदै हाम्रै पालामा हामीले सबै नागरिकहरूको जसको नापी र निस्सा वितरण गरिसकिएको थियो, त्यो नापी र निस्सा वितरण गरिएको सरकारी स्तरबाट गरिया हो नि त, त्यहाँ सबै धनी पूर्जा बनिसकेका छन्।
तपाईँ नै सांसद हुँदा बाँडेको हो?
यो नयाँ बन्ने पुरानो बन्ने अरूले धेरै क्रेडिट नलिए हुन्छ, त्यो त्यति बेलै बनिसकेको छ, त्यसलाई दिन मात्रै बाँकी थियो। भनेपछि त्यस्ता प्रकृतिका जो सुन्दर हरेचामा त्यहाँ 2000-2500 घर होला, पथरीमा होला, बेलबारीमा होला होइन, तपाईँको कानेपोखरीमा होला होइन, यी ठाउँहरू जो ठाउँहरू थिए यस्ता नेपालभरि यस्ता यो प्रकृतिका यो नेचरका विविध ठाउँहरू छन् जो जेन्युन 20औँ 30औँ 40औँ वर्षदेखि बसेर आएको छ र जसले साँच्चीकै भन्दाखेरि यहाँ भन्नुहोस् न, अहिले सरकारले जसरी भनिरहेको छ कि पशुपतिको अगाडिपट्टि नै क्याप्चर गरेर बसेका थिए भन्ने जुन छ नि, र हुकुमवासीहरू बसेका थिए भन्ने छ, त्यो नेचर होइन, भनेपछि फरक नेचर हो, फरक नेचर हो।
आहा, तिनीहरू त खोरिया फाँडेर जङ्गल हुँदाखेरिमा खोरिया फाँडेर बसेको हो।
हाम्रो बुवाहरू पहाडबाट आएर 20-22 सालतिरबाट पहाडबाट झरेका, 15 सालतिर पहाडबाट झरेका होइन मान्छेहरूले चाहिँ राजा महेन्द्रकै पालामा गरिएका फडानीहरू होइन, जङ्गल फाँडेर बसिएका ठाउँहरूको नेचर चाहिँ अलग हो।
हो
त्यस कारणले त्यो ती नागरिकहरू र अहिले चाहिँ जो यो हुकुमवासी भनौँ न एकछिनलाई, फेक सुकुम्बासीहरू जसले चाहिँ राजधानीका अथवा ठुला सहरहरूका बिचमा होइन राज्यका जग्गाहरू चाहिँ होइन यो विशेषतः यो माओवादी जनयुद्धकालको आसपासदेखि जो क्याप्चर गरेर हडपेर होइन आफ्नो निजी सम्पत्तिको रूपमा परिणत गर्ने जुन प्रपञ्च भएको थियो, त्यो चिजलाई एउटै बास्केटभित्र राखेर हेरिनु हुँदैन। त्यसो गरियो भने त्यो दूरदराजमा गाउँमा भएको नागरिकलाई अन्याय हुन्छ, मार्का पर्छ र एउटा मान्छे फेरि सडकमा पुग्छ, उसले नयाँ जिन्दगी सुरु गर्नुपर्ने हुन्छ। यो गर्न पाइँदैन हो कि। त्यस कारणले अलिकति सरकारले एक्सर्साइज गर्नु पर्थ्यो थोरै, अझै पनि केही बिग्रिएको छैन।
कस्तो खालको एक्सर्साइज गर्नुपर्छ सरकारले?
एक्सर्साइज के भने पहिले नै हामी त्यसलाई चाहिँ को चाहिँ कस्तो खालको प्रकृतिको, कस्तो खालको नेचर, कस्तो नेचरलाई चाहिँ हामीले अब बनिसकेका धनी पूर्जाहरू दिने, कस्तो खालको नेचरहरूलाई हामीले एउटा पोलिसी बनाउनु पऱ्यो पहिला।
वास्तविक सुकुम्बासी भन्ने
हटाउनु अगाडि चाहिँ जो रियल सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने अलिकति व्यवस्थापनको पक्षलाई मध्यनजर गरेर गभर्मेन्टले स्टेप चालिदिएको भए यो चाहिँ हुन्छ नि इतिहासमै हाई हाई गर्नुपर्ने
विषय बन्न सक्थ्यो।
विषय बन्न सक्थ्यो। किनभने जसले धनी पूर्जा पाएका थिएनन् तिनले पनि पाउँथे होइन, जो रियल सुकुम्बासी थिए तिनको पनि सेटलमेन्ट हुन्थ्यो होइन, जो हुकुमवासीहरू थिए तिनीहरू पनि त्यहाँबाट चाहिँ हटेर जान्थे। अलिकति अलिकति यो काम गर्ने प्रकृति प्रक्रिया नेचरमा मेच्युरिटी पुगेको देखिँदैन।
केही टेक्निकल कुराहरूको मिसअन्डरस्ट्यान्डिङ भयो।
टेक्निकल डिफल्ट भयो। अब सरकार, मलाई लाग्छ अब सरकारले यसलाई रिभ्यू गर्ला र नयाँ ढङ्गले होइन हामीले सोचेभन्दा पनि राम्रो परिष्कृत ढङ्गले यसको व्यवस्थापन गर्ला भन्ने मलाई लाग्छ र गर्नुपर्छ।
अब तपाईँकै निर्वाचन क्षेत्रमा यत्तिका धेरै सुकुम्बासीहरू छन् होइन, तपाईँले 550 वटा त मैले मेरै नेतृत्वकालमा मैले त्यहाँ लालपुर चाहिँ बाँडेको स्थिति हो भनेर भन्नुभयो, कतिलाई निशा बाँडेको कुरा पनि गर्नुभयो।
हो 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 हो
अब किन चिन्ता प्रकट गर्नुभएको छ त? मेरो निर्वाचन क्षेत्र भन्नुभएको छ, मोरङ 3 भन्नुभएको छ, चुनाव हारियो, सबै कुरा सकियो, राजनीतिमा 5 वर्षलाई त सकियो नि त, मान्नेको फोली नलाएपछि
होइन, चुनाव हार्नु र जित्नुसँग मात्रै पनि सरोकार हुँदैन।
किन निर्वाचन क्षेत्रको यत्रो पिरलो तपाईँले सुकुम्बासीले लाल पूर्जा पाउँछन् कि पाउँदैनन् भन्ने विषयलाई
अब नागरिक यस्तो हुन्छ नि, नागरिकहरूप्रति होइन सँगै बसेका साथीहरू अब उहाँहरूले मत दिने कुरामा अब मत दिनु भएन, हामीभन्दा बेटर क्यान्डिडेट खोज्नुभयो, त्यो उहाँहरूको पार्ट हो। तर अझ अहिले पनि मोरल रेस्पोन्सिबिलिटीको हिसाबले हामी त्यो भेगको त्यहाँको स्थानीय हामी साथीभाइ त हौँ नि होइन र, त्यहाँको जनतासँग, त्यहाँको नागरिकसँग, त्यहाँको इष्टमित्र दाजुभाइ दिदीबहिनीसँग हामी हुर्किएको, खेलेको, घुमेको, बसेको। त्यस कारणले सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत अहिले पनि हामीले चाहिँ सामाजिक प्राणीको नाताले, एउटा सामाजिक अभियन्ताका नाताले पनि होइन, समाज परिवर्तनमा काहीँ न काहीँ हाम्रो रोल रहिरहोस् भन्नका लागि पनि, कन्ट्रिब्युसन होस् भन्नका लागि पनि अन्याय पर्न आँटेका हाम्रा साथीभाइहरूको पक्षमा त हामीले बोलिदिनुपर्छ नि त, त्यो भएर बोले
कन्ट्रिब्युसन होस्। यो भने पछाडि सुकुम्बासी समस्या समाधानका लागि सरकारले जुन एक्सन लियो यो चाहिँ व्यवहारिक त ठिक छैन। त्यसो भए सुरुवातमा जुन डोजर लिएर हिँड्यो नि सरकार खोला खोला।
होइन। यस्तो त्यो चाहिँ यस्तो अलिअलि म्याचुरिटी कम हो त्यसमा अलिकति। अहिले मैले भनेको मोडा फेरि रिपिट गर्दा राम्रो हुँदैन, त्यसलाई अलिकति मोडालिटी थोरै चेन्ज गरेर होइन राम्रो ढङ्गले त्यसलाई मिलाएको भए हुन्थ्यो, मिल्थ्यो। यही काम अर्को ढङ्गले पनि गर्न सकिन्थ्यो, अलिकति समय खान्थ्यो होला एक दुई महिना, तर हुन्थ्यो।
अब डाक्टर साहब अरू गतिविधि, संसदका गतिविधि कसरी लिनु भएको छ सरकारले?
तर एउटा कुरा बुझ्नु होला नि फेरि, काठमाडौँको पशुपतिको अगाडि होइन आर्यघाटमा बसेका सुकुम्बासी र मोरङको पत्री शनिश्चरे होइन होइन सुन्दर हरैचा, रमाइलो, बेलबारी जस्ता ठाउँहरूमा होइन 50औँ वर्षदेखि 40औँ वर्षदेखि होइन let's say पञ्चायतकालदेखि, सुरुवात पञ्चायतकालदेखि बसेका नागरिकहरूको एउटै होइन नि कथा।
मा जङ्गल फाँडेर बसेका
एउटा कुरा बुझ्नु होला, होइन त्यो राख्न पाइँदैन, त्यो पाइँदैन, त्यो बदमासी हुन्छ, त्यस्तो त्यसरी गर्न पाइँदैन।
ती एउटै क्याटेगोरीका सुकुम्बासी होइनन्, तर यहाँ त सांसद पनि सुकुम्बासी, केपी खनाल सुकुम्बासी, उहाँको चार तलाको घर सुकुम्बासीमा।
होइन अब हामीले त्यो मिडियामा सुनेको
अब यहाँ सागर ढकाल सुकुम्बासी चन्द्र भण्डारीसँग चुनाव लडेका व्यक्ति हो।
होइन, मिडियामा सुनेको होइन। अब मिडियामा सुनेका कतिपय कुरा सत्य पनि हुन्छन्, कति असत्य पनि हुन्छन्, कति अतिरञ्जित हुन्छन् होइन।
सरकार त त्यहाँ पुगेर डरायो भन्छन् क्या।
अब त्यो त्यस्तो हो भने त्यसलाई पनि कानुनी कटघरामा ल्याएर होइन, कानुनी उपचार भोलि खोल्ला नि त राज्यले।
डोजर लिएर हिँड्दा अब बालेनको प्रधानमन्त्रीको मित्र केपी खनालकै घर सुकुम्बासीमा परे पछाडि
सबै नागरिकलाई राज्यले समान दृष्टिले हेर्नुपर्छ।
डोजरको बकेटको दाराको बङ्गरा फुत्क्यो भन्छन्,
संविधान त सबै नागरिकहरू समान हैसियतमा हुन्छन्, चाहे त्यो सांसद होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री किन नहोस्, होइन, राज्यले गर्ने व्यवहार एउटै हुनुपर्छ र त्यो गर्छ भनेर हामीले सोच्नुपर्छ।
एउटै हुनु पर्यो। भनेपछि केपी खनाललाई गर्ने व्यवहार र बल्खुको सुकुम्बासी बस्तीमा बस्ने, खोला किनारमा बस्ने, बागमतीको खोला किनारमा बस्नेहरूलाई व्यवहार गर्नु एउटै पर्यो।
होइन, सुकुम्बासी प्रकृति नेचर एउटै हो भने एउटै हुनुपर्छ। अघि मैले भने तपाईँलाई नेचर फरक छ भने फरक हुन्छ।
तर यहाँ त सत्ता र शक्तिको निकट जो छ उसको बोलावाला हुन्छ, उसको कुरा सुनिन्छ।
होइन, यस्तो छ नेपाल त यस्तो छ, होइन, यस्तो छ, त्यसो होइन।
कमजोर सुकुम्बासीहरूको कसले कुरा सुन्छ यहाँ? उनीहरूको पीडा कसले बुझ्छ?
हिजोको सरकारले हिजोका मान्छेहरूले बुझेनन् भनेर सुकुम्बासीहरूले भोट घन्टीमा हाल्नुभयो नि त, होइन? त्यो निर्णय होइन, त्यो निर्णय त्यसो होइन, होइन, उहाँको भाषा सुकु भयो, म सुकुम्बासी साथीहरू भन्छु, उहाँहरूले भोट कसलाई हाल्नुभयो?
दुर्गा प्रसाईले भने चाहिँ भन्ने हो भने त सारा सुकुले घन्टीमा भोट हाले।
घन्टीलाई हाल्नुभयो। हामीले धनी पूर्जा वितरण गऱ्यौँ, हामीले निस्साह दियौँ, होइन, हामीले सारा मेहनत गऱ्यौँ, होइन, हामीले सदनमा करायौँ, त्यो कुरो फलिफाप भएन नि त। भनेदेखि अब यो चाहिँ के भने यो घन्टीलाई भोट दिइसके पछाडि घन्टीले गरेको निर्णय उहाँहरूले स्वीकारेको राम्रो हुन्छ, बुझ्नुभयो?
तपाईँहरूले बेलेको पापड काम लागेन।
उहाँहरूले स्वीकारेको राम्रो हुन्छ।
जे निर्णय गरे पनि सुकुम्बासीले स्वीकार्न पर्यो होइन?
अनि आफू आफू मत दिने, दुई तिहाई मत दिने, अनि आफूले चाहिँ मत दिइसके पछाडि अब अहिले रोइकेरा गरेर हुन्छ र?
अब
हुँदैन नि त। हेर्नु पऱ्यो नि त, अझै बा राम्रो काम गर्नुहुन्छ कि घन्टीका साथीहरूले, होइन, अझै राम्रो काम गर्नुहुन्छ कि उहाँहरूको पक्षमा गर्नुहुन्छ कि, धैर्य धारण गरेर हेर्नु पऱ्यो, होइन? अब हामीले त हाम्रो के, हाम्रो हातमा केही छैन, हाम्रो हातमा केही छैन भनेपछि हामीले त उयो हरिराम हरिकृष्ण गरेर ताली बजाउने, प्रार्थना गरिदिने बस्ने त हो।
संसद छैन, संसदको विषयवस्तुलाई कसरी लिनु भएको छ त? यो अब झन्डै 57-58 दिनको पिरियडमा जति पनि संसदका बैठकहरू भए, संसद नयाँ संसद आह्वान पनि भयो, नीति तथा कार्यक्रम पास पनि भयो।
अब सदनमा तपाईँ हेर्नु, सदनमा चाहिँ अब तपाईँ भन्नुहोस् न, लोकतन्त्रको निम्ति लडेको कोइराला परिवारको एउटा सदस्य त्यहाँ छैन है। नेपाली काङ्ग्रेस पार्टीको सभापति गगन थापा जस्तो जुझारु नेता आज सदनमा छैनन्, हुनुहुन्न, होइन?
तपाईँ नै हुनुहुन्न सदनमा,
होइन, नेकपा एमालेबाट पनि हुनुहार जो चाहिँ 46 62 62को आन्दोलन, 36को आन्दोलन खपेर भोगेर आउनुभएको होनहार नेताहरू त्यहाँ हुनुहुन्न, होइन? अब केही केही मान्छेहरू त हेर्दाखेरि पनि कठै भन्ने खालको, होइन, नहेरिकन पढ्न नसक्ने, लेखेर दिएको मात्रै आएर पढ्ने, आफ्नो स्वविवेक प्रयोग गर्न नसक्ने, होइन, अब स्वविवेक प्रयोग गर्न नसक्ने, जनताको पक्षमा बोल्न हिचकिचाउने अथवा नसक्ने, होइन, त्यो खालको पनि देखियो नि त, हालत अलिक बिजोक बिजोक पनि देखियो।
च्याट जिपिटीबाट सारेर लिएर आउनेहरू।
त्यस कारणले अब यो डेमोक्रेटिक अहिलेको सिस्टमभित्र एउटा ठुलो प्रब्लम हो यो, होइन? आज सदनले गगन थापालाई खोजिरहेछ नि, खोजिरहेछ। आज सदनले सुन्नुहोस् न, आज सदनले सुन्नुहोस्, आज सदनले बीपी कोइराला, गिरिजाबाबुहरू, गणेश मान्जीहरू, होइन, कृष्णप्रसाद भट्टराईहरूको एब्सेन्स महसुस गरिरहेछ।
त्यस्तो अवस्था छ, गगन थापालाई नै खोज्ने अवस्था छ सदनको। गगन थापा भएको भए के हुन्थ्यो भन्नुहोस् त?
आज सदनले सुन्नुहोस्, आज सदनले मदन भण्डारीको एब्सेन्स अथवा त्यस्ता नेताहरूको एब्सेन्स, होइन, त्यो विहीनको संसद हल चाहिँ तपाईँको के हुन्छ भने फितलो देखिराखिएको छ।
सदनमा गगन थापा भएको भए के हुन्थ्यो?
त्यो तपाईँले पनि फिल गर्नुभयो होला नि,
गगन बिनाको संसद फितलो भएको छ।
होइन? मैले एकजना मात्रै भन्दिनँ, एउटा मात्रै पात्र भन्दिनँ, मल्टिपल पात्रहरू त्यो त्यहाँ नेकपा एमालेबाट पनि, नेकपा के अरे माओवादीबाट पनि, इभन राप्रपाबाट राजेन्द्र लिङ्गदेन जस्तो मान्छे आइदिएको भए कमसेकम सदनमा एउटा ओज त बढ्थ्यो नि त, त्यो देखिएन।
गगन
अब हाम्रो बारेमा आफै भन्नु राम्रो हुँदैन, जनताले भन्ने कुरा हो, होइन?
है, तपाईँको भएको भए नि सशक्त आवाज हुन्थ्यो सदन।
होइन होइन, कमसेकम त्यो रोस्टममा उभिएर हामीले बोलिदिने विषय भनेको त्यो तल दूरदराजमा भएको एउटा विपन्न नागरिकको पक्षमा त हुन्थ्यो नि। भनेदेखि अब जनताले जे रोज्नुभयो त्यो अब आफूले रोजेको चिजको आफूले भोग्नु पऱ्यो, भोग्नुपर्छ, होइन? तर यसो हेर्दाखेरि अब सदन पनि अब यो नाटकीय लाग्छ।
अब तपाईँहरू टाउको दुखाएर पनि त भएन नि। अब जनताले नचिनेपछि जनताले तपाईँहरूलाई गलत्याइदियो।
अलिक ठिक छ, हामीले त स्वीकारिसकेको विषय हो, हाम्रो शुभकामना छ राम्रो चलोस्, राम्रो चलाउनुहोस्, होइन? तर जसरी सदन चल्नुपर्ने हो त्यसरी सदन चलेको अलि देखिएको छैन। तर यो पनि अब टु अर्ली हुन्छ कमेन्ट गर्नलाई, भर्खर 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 सुरु हुँदैछ, अब यसले मेच्युरिटी गेन गर्ला।
प्रधानमन्त्रीको प्रश्न उत्तर यस अगाडिको सदनमा पनि हुन्थ्यो होइन? तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो, प्रधानमन्त्रीले जवाफ दिने कार्यक्रमहरू हुन्थे। यो पटक प्रधानमन्त्रीले सदनलाई सम्बोधन नगर्ने भनेर भन्नुभएको छ।
त्यो उहाँको आफ्नो व्यक्तिगत, सुन्नुहोस्, त्यो आफ्नो उहाँको व्यक्तिगत कुरा हो, अब यसमा मलाई भन्नु केही छैन।
यो प्रति केही छैन तपाईँहरूका टिप्पणी?
तर निष्पक्ष र न्यायिक कुरा चाहिँ के हो भने संवैधानिक
डेमोक्रेटिक नर्म्सले के भन्छ?
सर्वोच्चता भनेको सदन नै सर्वोच्च हो।
चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान न्यायाधीश किन नहोस्, राज्यका कुनै पनि अङ्गका या प्रधान सेनापति या प्रहरीको आइजी जोसुकै किन नहोस्, राज्यका जुनसुकै अङ्गका प्रमुखहरू पनि सदनप्रति उत्तरदायी हुनुपर्छ। यो इन्टरनेसनल सदनको, संसदको, संसदीय व्यवस्थाको नर्म्स नै यही हो। अब मलाई लाग्छ उहाँ ढिलो चाँडो बालेनजीले पनि त्यसलाई सम्बोधन गर्नुहुन्छ, आउनुहुन्छ भन्ने नै मलाई लाग्छ।
एड्रेस गर्नुहुन्छ त?
तर कहिलेकाहीँ फेरि एउटा कुरा बुझ्नुहोस्, कहिलेकाहीँ अब साँच्चीकै उहाँ मतलब व्यक्तिको व्यक्तिगत निर्णय पनि हो नि। अब व्यक्तिले आफूले आफ्नो डेपुटीलाई अथवा आफ्नो सम्बन्धित विभागको अर्को मन्त्रीलाई एपोइन्ट गरेर होइन, सेकेन्ड त्यहाँ त ऱ्याङ्किङ छ नि त मन्त्रीहरूको पनि, प्राइम मिनिस्टर अनि मन्त्रीहरूको 1 2 3 छ नि त। त्यो सिनियरिटी बेसिसमा उहाँले आफू अशक्त हुँदा अथवा आफूलाई चाहिँ यो एटेन्ड गर्ने मन नहुँदाखेरि एक दुईवटा मिटिङहरू चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अरूलाई ह्यान्डओभर गर्न पनि पाइन्छ, नपाइने होइन, पाउनुपर्छ।
वरीयता क्रमको आफूभन्दा मुनिको वरीयतालाई
तर अनवरत चाहिँ त्यो हुँदैन,
सधैँ त्यो गर्न पाइँदैन भनेको संसदलाई एड्रेस प्रधानमन्त्रीले गर्नै पर्छ।
सधैँ त हुँदैन, सधैँ हुँदैन। संसद त सर्वोच्च निकाय हो त, यसले त संविधान परिवर्तन गर्छ त। संविधानका चाहिँ सर्टेन क्लजहरू बाहेक त सबै अहिले संविधानै दुई तिहाईले गर्दैन त। अप्पर हाउस मिल्यो भने सकिएन कुरा
गर्छ नि, तर संसदभन्दा त सरकार ठुलो हो भन्ने छ अहिले।
होइन, त्यस्तो कहिले पनि छैन। त्यो अहिलेको सरकारले पनि त्यो मान्दैन, त्यस्तो भनेको छैन।
दुई तिहाईको हाम्रो मत छ, हामीले जे गरे पनि भयो भन्ने छ त सरकारलाई।
होइन, सुन्नु न, यस्तो हुन्छ क्या,
हामीले काम गर्ने हो, बोल्ने कहाँ हो भन्छ अहिलेको सरकार।
सुन्नुहोस् क्या, यो संसारमा ठुल्ठुला सत्ता त्यो नेपालभित्र र नेपाल बाहिर उठेको पनि, ढलेको पनि, लडेको पनि तपाईँ हामीले पढेका पनि छौँ, देखेका पनि छौँ। अहिले त्यस कारण कसैले घमण्ड नगरे हुन्छ, यो कसैले घमण्ड नगरे हुन्छ हो कि।
त्यसो त यस अगाडिको सरकार पनि दुई तिहाईकै थियो।
यो चाहिँ जस्तो कस्तो हो भने नि यो कुरा ऐनामा तपाईँ अनुहार देखाउनुहोस् क्या, ऐना छ है, ऐना, यो ठुलो ऐनामा उभिनुहोस्, हेर्नुहोस्, त्यहाँभित्र तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ होइन, देख्नुहुन्छ नि।
हो हो।
समात्न खोज्नुहोस् त समात्न सक्नुहुन्न नि। यो सत्ता त्यस्तै चिज हो, यो पर्मानेन्ट होइन, यो टेम्पोररी चिज हो। यो जस्तो देखिन्छ नि अहिले, यो सधैँ रहँदैन, याद गर्नु होला।
तर बालेनको सरकार हो यो त 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म यो त नेपाल प्रगति गर्ने, काया पलट गर्ने, नेपाललाई सिङ्गापुर बनाउने सरकार हो भनेर चमत्कार हुन्छ अब बालेन भन्छ,
अब नेपाल सिङ्गापुर भएछ भने त म आफै चाहिँ त्यो भगवान् बुद्ध पछाडि बालेनजी नै हुँदो रहेछ, उहाँ बडा राम्रो मान्छे हुँदो रहेछ भनेर झन्डा बोकिहाल्छु है, पुजै गरौँला।
सिङ्गापुर वासी हुने हुनुभयो।
नेपाल सिङ्गापुर यहाँ बनाउन अहिले मान्छे जन्मेकै छैन। त्यो किन जन्मेको छैन भने नेता मात्रै होइन, जनताको चेत पनि त्यो लेभलमा हुनु पर्यो, बुझ्नुभयो नि। जनताको चेत छ नि, चेत सबै नेतालाई दोष लाएर भएन नि त। जनताको चेत, ब्युरोक्रेसीको चेत होइन, होल समाजले सोच्ने सोचको एउटा चाहिँ वे त्यो लेभलमा नपुगिकन चाहिँ तपाईँको यो देश सिङ्गापुर जस्तो बन्दैन अहिले।
तर काङ्ग्रेसहरू किन, सुन्नु, काङ्ग्रेसीहरू किन देखि सक्दैनन् बालेनको स्पिरिट, बालेनले गरेको काम किन देखि नसकेका तपाईँहरूले?
मैले निराशावादी कुरा पनि गरेँ होइन, त्यस्तो होइन, त्यसरी नबुझ्नु, त्यसरी बुझ्नु हुँदैन। लोकतन्त्रमा होइन, सुन्नुहोस् न, लोकतन्त्रमा हामीले कहाँ जे पनि गरेको छ र?
विपक्षको भूमिका भन्दैमा जे को नि विरोध गरिदिने,
लोकतन्त्रमा सरकारलाई खबरदारी विपक्षीहरूले गरेन भने, अझ भन्नुहोस्, सशक्त विपक्षीको भूमिका विपक्षले निभाएन भने त सरकार त तानाशाही भइहाल्छ। त सरकारलाई करेक्सन गर्ने हो नि त, त्यसलाई विरोधको रूपमा बुझ्नु भएन नि
चेक एन्ड ब्यालेन्स गर्नु खोजा हो।
त, विरोधको रूपमा बुझ्नु भएन। हामीले कहाँ बालेनजीको विरोध गरेको छ, देखाउनु न कहाँ गर्यौँ?
बालेनको विरोधी भनेको अहिले काङ्ग्रेस हो भन्ने भइसक्यो।
होइन होइन, त्यसो होइन। नेपाली काङ्ग्रेस होइन, त्यस्तो होइन, त्यसो होइन।
अझ हर्क साम्पाङलाई उचाल्ने काम पनि काङ्ग्रेसले गर्छ भन्छन्।
नेपाली काङ्ग्रेस पार्टीले त यो आगामी 5 वर्ष यो चाहिँ रासपाको भनौँ न, रासपाको गभर्मेन्ट जुन बालेनजीले रविजीहरूले लिड गर्नुभएको छ, उहाँहरूलाई मिनी सिङ्गापुर बनाउने शुभकामना दिन्छ। हामी त उहाँहरूलाई राम्रो गर्नुहोस् भनिरहेको छौँ।
त्यो तपाईँहरूले सपना देखिरहनु भएको छ रासोपा फुटोस्, काङ्ग्रेस मिलेर सरकार बनाउन दिन आओस्।
तर सुन्नुहोस् न, तर त्यसो तपाईँलाई तर त्यसो भनिरहँदा नेपालका टपमोस्ट व्यापारी गोल्छाहरू जस्ता जो एउटा लोटा बोकेर लिएर आएर, जसको 3 पुस्ता अगाडि रामलाल गोल्छाले होइन एउटा लोटा लिएर आएर विराटनगरमा उद्योग धन्दाहरू कल कारखाना सुरु गरेर नेपालीहरूलाई उद्योग गर्ने व्यवसाय सिकाए जुन परिवारले, त्यो परिवारले कुनै बदमासी नै गरेको थियो, ठुलो क्राइम बाहेक भन्नुहोस् न, मान्छे मार्ने यो त्यो आदि इत्यादि छन् नि होइन, बाहेकको फिनान्सियल ट्रान्जेक्सनमा कुनै गडबडी नै थियो भने पनि राज्यले एरेस्ट गर्ने होइन क्या सर।
आहा, शेखर गोल्छा पक्राउ परे।
राज्यले उनीहरूलाई कानुन बमोजिम बयान लिएर त्यसलाई सम्बन्धित निकाय मार्फत मुद्दा दर्ता गराइदिएको भए उहाँहरूले कानुनी उपचार खोज्नुहुन्थ्यो। अब के भयो, आज नेपालको 90% व्यापारी यो देशमा बस्न चाहँदैन। तब do you believe?
किन त्यस्तो भन्नुहोस् त?
आज नेपालको फेरि म तपाईँलाई म फेरि भन्छु, होइन होइन होइन, के को प्रब्लम तपाईँको सुन्नुहोस् न, सुन्नुहोस् न, जो राज्य सत्तामा छैन होइन, तपाईँ गोल्छा फ्यामिली राज्य सत्तामा गोल्छा जो एरेस्ट हुनुभयो होइन, म एक्जाम्पल भनिसकेँ तपाईँलाई, गोल्छा राज्य सत्तामा बसेर लुटेको मलाई देखाउनुहोस् न, मैले डिफेन्ड गरेँ होइन त, एकछिन न त, तर त्यसो होइन क्या, यो राज्य होइन, दबाब र
विगतमा बर्मालुट मचाएकाहरू बस्न सक्दैनन् अहिले, किनभने यो सरकारले हत्कडी लगाएर छानबिन गर्छ होइन। गोल्छाले बर्मालुट मचाएका होइनन् यो देशमा। दबाब र प्रभावमा पारे नि त। योभन्दा अगाडिको ओली सरकारलाई, प्रचण्ड सरकारलाई, शेरबहादुरलाई सबैलाई कमिसन खुवाएर, घुस खुवाएर मालामाल भएका होइनन् भने शेखर गोल्छाहरू।
दबाब र त्यसो होइन, दबाब र प्रभावमा जो परे अथवा जसले यो फिनान्सियल ट्रान्जेक्सनमा चाहिँ उनीहरूलाई हेल्प गर्यो, माल प्र्याक्टिसमा चाहिँ सहयोग गर्यो अथवा इन्करेज गर्यो, त्यस्तो माल प्र्याक्टिस गरेको छ, खराब आचरण गरेको छ भने त्यो बेलाको तत्त बेलाका तत्त पदाधिकारीलाई समातेर चाहिँ किन कारवाही नगरे? व्यापारीको धर्म के हो थाहा छ तपाईँलाई? व्यापारीको धर्म त उसले सकेसम्म बढी नाफा कमाउने काम गरिहाल्छ नि, के बुझ्नु भएन कि गर्छ नि त, उसको धर्म हो। व्यापार किन गर्छ एउटा व्यापारीले भन्दा उसले होइन सुन्नु, देश कहाँ बेच्यो?
त्यो देशै बेच्नु त भएन नि व्यापार गर्नु।
गोल्छाले आएर तपाईँ कुन जमिन बेच्यो? एक फुट जमिन बेचेर देखाउनुहोस् न, कहाँ बेच्यो? यसरी आरोप लगाउन पाइन्छ?
तर आज विदेशमा, नेपालमा पैसा कमाउने, विदेशमा लगेर लगानी गर्ने।
पाइँदैन नि। त्यति मात्रै अर्को पनि एउटा व्यापारी होइन होइन सुन्नुहोस् न, नेपालको पैसा विदेशमा लगानी गरौँ भन्नुहुन्छ नि तपाईँ, त नेपालभित्र राज्यलाई 30% कर बुझाएको पैसा विदेशमा गएर लगानी गर्न चाहिँ किन नदिया? राज्यले ट्याक्स किन ल्या? तपाईँको सम्पत्ति तपाईँको अधिकार हुनु पर्दैन? कानुन नै यस्तो बनाइदिएको छ कि जुन पोसिबल छैन इम्पोसिबल छ, के बुझ्नु भएन कि? उसले यहाँ सुन तस्करी गरेर, उसले यहाँ यो देशलाई चाहिँ भाँडमा हालेर, यो देशको लुट गरेर राज्य सत्तामा प्रधानमन्त्री भएर बसेर, होइन अर्थमन्त्री भएर बसेर, अर्थ सचिव भएर बसेर, अख्तियार प्रमुख भएर बसेर, अनि दुई दुई घुस उठाएर होइन अथवा खोला नाला बेचेर चाहिँ तपाईँको लगेको भए पो तपाईँले चिन्ता लिने त। तपाईँलाई ट्याक्स दिइरहेको छैन, इम्प्लोइमेन्ट दिएको छैन।
निश्चय पनि, निश्चय पनि।
आज व्यापार सुन्नुहोस् न, आज व्यापारीहरूलाई उद्योगपतिहरूको हुर्मत निकाल्ने, यो सुन्नुहोस्, यो गत 5 वर्षदेखि सुन्नुहोस्, यो गत 5 वर्ष अगाडिदेखि मलाई पनि सुन्नुहोस्, मलाई पनि हाम्रो प्रकाश रणजीहरू नारायण काजीहरूले गर्न खोज्नु भएको थियो।
अपस विनोद चौधरी, दुर्गा प्रसाई पक्राउ परिसके। तपाईँको मित्र, अनन्य मित्र दुर्गा प्रसाई
यो गत 5-7 वर्ष अगाडिदेखि यो प्रथा यो मुलुकमा यो प्र्याक्टिस भइरहेछ, सुरु भइरहेछ, तर यो गलत कुरा हो।
प्र्याक्टिस भइरहेको कुरा हो यो।
फाइनेन्सियल ट्रान्जेक्सनमा तपाईँको गरिनुपर्ने के हो भने उसलाई बोलाएर इन्टरोगेसन गरेर होइन, बयान लिएर अनुसन्धान गरेर मुद्दा दर्ता गरिदिने, ऊ कानुनी कटघरामा जान्छ। अब उसले ठुलो क्राइम गरेको छ, जेलै जानुपर्ने क्राइम छ भने अदालतले जेल पठाउँछ। तर प्रहरी प्रशासन प्रयोग गरेर एउटा उद्योगपतिलाई तैँले बिमा कम्पनी खोलिसरे, तैँले यो गरिसरे, अनि त्यो गर्न चाहिँ किन दिया, लाइसेन्स किन दिया? त्यो पाइँदैन।
भनेपछि तपाईँलाई डर लागेको छ, शेखर गोल्छा पक्राउ परे, तपाईँको अनन्य मित्र दुर्गा प्रसाई पनि पक्राउ पर्नुभयो, अब विनोद चौधरी पनि कता कता पक्राउ पर्ने भन्ने हल्ला खल्लाको राजनीतिक बजारमा त्यस्ता हल्ला सुनिन्छन्। सुनिल शर्माको पनि कतै पालो आउने त होइन,
अब गरे भयो, त्यसमा केही छैन, बसिरहेको छु त, नेपालभित्रै छु त,
देश छोडेर कतै जानुहुन्न नि तपाईँ।
बस भिजिट किन किन नजाने, म वर्षै पछि गइरहेको छु नि, अहिले पनि भर्खर 4 दिन अगाडि आएको। मेरो स्वतन्त्रतामाथि कसरी अङ्कुश लाउन पाउँछ? मलाई वारेन्ट आदेश जारी छ र।
सबै व्यापारीहरूलाई खोरमा हाल्ने यो सरकारको त टार्गेट हो, मिसन हो।
त्यो अलिक त्यो राम्रो देखिएन। त्यो टेरोर यसमा के देखिन्छ, दुईवटा मेकानिजम देखिन्छ यसमा चाहिँ, टेरोर उत्पादन गर्ने अनि बोलाउने र राति अन्डर टेबल डिल गर्ने हो कि फ्युचरमा है, यो एउटा स्ट्राटेजी पनि हुनसक्छ यो एउटा। अर्को चाहिँ होइन अलि फुर्ती फार्ती देखाएको पनि हुनसक्छ होइन। अर्को नयाँ जोगीका धेरै खरानी भन्ने पनि छ।
नयाँ आएको सरकार, नयाँ जोगीले धेरै खरानी घस्छ।
तर यो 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 ठिक भएको छैन। बिजनेसम्यानहरूलाई तपाईँको चाहिँ कानुनी उपचार मतलब कानुनको दायराभित्र ल्याएर उनीहरूलाई चाहिँ कोर्टमा जान दिनुपर्छ। ट्याक्स चलेको भए ट्याक्सको ठाउँ छ होइन, बुझ्नुभयो नि। त्यत्रो धेरै इम्प्लोइमेन्ट दिएका मान्छेहरूलाई त्यसो गर्नु हुँदैन।
अब नेपालमा पहिला डेमोक्रेटिक पार्टी भनेको, ठुलो पार्टी भनेको कङ्ग्रेस मात्रै थियो। कङ्ग्रेसको विकल्प डेमोक्रेटिक, लिबरल डेमोक्रेटिक पार्टीमा छैन है भन्ने थियो। 64 सालमा काङ्ग्रेस ध्वस्तै पराजित हुँदाखेरिमा पनि 70 सालमा उठ्ने आधार भनेको अरू कम्युनिस्ट पार्टीहरू भए, एउटै मात्रै liberal democratic party Nepali Congress भयो। त्यो कारणले गर्दा काङ्ग्रेस रिभाइभ गर्यो, रिब्याक गर्यो। तर अब भाइ काङ्ग्रेस आएको, अब दाई पार्टी जस्तो भइसक्यो रासोपा, अब काङ्ग्रेस त औचित्य छैन, सकिएको काङ्ग्रेस उठ्दैन काङ्ग्रेस भन्छन् मान्छेहरू।
होइन होइन सुन्नुहोस् न, त्यसो पञ्चायतमा जेलभित्र बिपी कोइराला राखे होइन, गणेशमान जेलमा राखे होइन, काङ्ग्रेस उठ्यो कि डुबो?
हो,
अहिले त हामी बाहिरै छौँ त होइन। एक तर एउटा कुरा चाहिँ, एउटा सिरियस एउटा प्रब्लम चाहिँ के हो भने अब आज 64को चुनाव अथवा 69को चुनाव या 74को चुनाव जस्तो 79को चुनाव हो कि होइन भन्ने बारेमा अहिले चाहिँ व्यापक बहसहरू भइरहेको विषयहरू।
शङ्का उपशङ्का छ 79को सुशीला कार्की नेतृत्वले बनाएको सरकार चुनावमा
बादलजीले सुन्नुहोस् न, त्यसो सुन्नुहोस् न, बादलजीले, कमरेड बादल भनेको एउटा एक्सपिरियन्स लिडर हो, त्यत्रो माओवादी जनयुद्ध लडेको, डिजाइन गरेर आएको होइन, अहिले नेकपा एमालेको पनि हाई प्रोफाइलमा बस्नुभएको, त्यत्रो लिडरले रोस्टमबाट बोलेको कुरा त्यो नबुझिकन हच्चभर सामान्य हिसाबले आएको छ भन्ने मलाई लाग्दैन।
जनयुद्ध लडेको, सारा कुरा गरेको, बुझेको मान्छे हो।
यद्यपि एमाले भित्र त्यसको चाहिँ व्यापक क्रिटिसिजम भयो होइन, तर हामी फरक पार्टीले त्यसलाई विशेष रूपमा हेर्नुपर्छ।
उहाँ त चुनाव लडे होइन, समानुपातिक न उहाँ टिके हो उहाँ सांसद।
होइन, ठिक छ, बुझेँ, सुन्नुहोस् न, तर हामीले विशेष ढङ्गले हेर्नुपर्छ त्यो विषयलाई। उहाँले उठान गरेको जुन विषय छ र रोस्टममा उहाँले उठान गरेको विषय जस्तै यदि हो, 79को चुनाव यदि थियो र हो भने त लोकतन्त्रमाथि नै क्वेसन आएन, अब भोलि त आउने भयो नि त। अन्यथा यदि फ्री एन्ड फेयर इलेक्सन भयो भने, बाक्सामा ब्यालेटहरू चेन्ज नहुने कुराको एसुरेन्स भयो भने, तपाईँलाई आज म भन्दैछु, हाम्रो नेतृत्वमा गगन थापा, विश्वप्रकाश गुरु घिमिरेहरूको नेतृत्वमा यहाँभित्र पूर्णहर दाई कोइराला फ्यामिलीसहित बसेर आउने चुनाव, यो चुनाव पर पुग्न नि सक्छ, बिचमा हुन नि सक्छ, एक्सिडेन्ट हुनसक्छ नि, यो पार्लियामेन्टहरू जे पनि हुनसक्छ।
त्यो पनि देख्नु भएको छ सम्भावना?
सुन्नुहोस्, राजनीतिमा अनेक सम्भावनाहरू छ होइन, हाम्रो कारणले होइन, उहाँहरू आफ्नै कारणले पनि हुनसक्छ।
बालेन सरकारको एक्सिडेन्ट हुने सम्भावना देख्नुहुन्छ? सपना तपाईँहरूले दिउँसै सपना नदेख्नुहोस् है भनेर तपाईँहरू।
होइन एकछिन नेपालमा एकछिन सुन्नुहोस् न, जुन बेला हामीले जुन बेला 79मा चुनाव जितेका थियौँ, यो 82मा चुनाव लड्नु पर्ला भनेर सोचेको थियो, सम्भावना कुरा गरेँ मैले, सम्भावनाको कुरा गरेँ, सम्भावना ल फुल फेजमै ल 87मै गएछ चुनाव भने पनि तपाईँ एउटा कुरा बुझ्नुहोला, नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेससँगै जाने लोकतन्त्रवादी दलहरूले राम्रो मतसहित 87मा कङ्ग्रेस मेजोरिटीमा, मलाई लाग्छ मेजोरिटीमा आउन सक्छ।
यो सरकार त जान्छ 5 वर्ष। तपाईँहरू जस्तो कम्युनिस्ट पार्टीको सती जाने पार्टी होइन नि यो त। यो त आफ्नै पार्टीको आफ्नै जगमा बनाएको सरकार हो। ओलीको सती गएको पार्टी हो काङ्ग्रेस जस्तो। यो 10 वर्ष कसैले नआके हुन्छ भने
प्रत्यक्षमा त हामी बढी सिट जित्छौँ, अब यो समानुपातिकवालाले गर्दा मेजोरिटीमा कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा हो होइन। 10 जाँदैन सर, त्यस्तो हुँदैन।
अब बढारिन बाँकी तपाईँहरू स्थानीय र प्रदेशको निर्वाचनमा बढारिन बाँकी छैन र भने तपाईँहरू।
अब सुन्नु न, फेरि पोलिटिक्समा हरेक कुरा सम्भव छ। अब अहिलेको सरकारले एकदमै राम्रो गर्यो होइन, राम्रो नीतिहरू बनायो, गरिखाना मान्छेहरूलाई यही देशभित्र दिने अवसर प्रदान गर्यो होइन, विश्व बजारमा भएका बिचरा गरिब नेपालीहरूलाई यहाँभित्र रोजगारीको अवसर प्रदान गर्यो। ए 20औँ 25औँ मेडिकल कलेजहरू खुले, नर्सिङ खुले, त्यो खुलो, IT खुलो होइन, संसारको आइटीको हब बन्यो होइन, इन्जिनियरिङको हब बन्यो, मतलब लट अफ अपर्च्युनिटिजहरू छ नि जान्ने हो भने त बन्यो र आर्थिक विकास उन्नत रूपमा गर्यो भने अब किन 5, 10, 15, 20 वर्ष नै खाला, म होइन भन्दिनँ।
अब बिचमै एक्सिडेन्ट सुन्नु न,
तर लक्षण चाहिँ अब फेरि भन्दैछु, 100 दिन नपुगी भन्न मिल्दैन थियो, लक्षण ठिक देखिराखेको छैन। लक्षण चाहिँ अलिक डगमगाएको,
घरको लक्षण तँगरो हेरेपछि थाहा हुन्छ भने जस्तो।
यो ओपनिङ हुन्छ नि ब्याट, ओपनिङ ब्याट त्यति ढङ्गले प्ले भयो जस्तो देखिराखेको छैन।
ओपनिङ पार्टी।
अथवा के भने फिल्ड हुन्छ नि, फिल्ड र ब्याट्सम्यानको बिचको रिलेसन होइन, कोअर्डिनेसन चाहिँ त्यति मिलेको देखिँदैन। बा एकदमै सरकारले राम्रो गर्न चाहेको छ कि त्यो तल इम्प्लिमेन्टेसनमा समस्या भएको हो कि, हामीले यसरी पनि हेरिदिनुपर्छ होइन। यहाँ काहीँ न काहीँ म्याचिङ गरिरहेको छैन। यो समयले यसलाई म्याच गराओस्, हाम्रो शुभकामना छ।
अब यसो भनिरहँदा बिचमा एक्सिडेन्ट हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाईँहरू सपना त देख्नुभयो, तर आफ्नै पार्टीको हविगत हेर्नु भएको छ?
अनि सम्भावनाहरू हरेक हुन सक्छन् भनेको
आफ्नै पार्टीको अरूको अनुहार हेरेर कमेन्ट गर्नुभन्दा अगाडि आफ्नो पार्टीको अनुहार चाहिँ हेर्नु भएको छ कि छैन?
हामीले त हाम्रो पार्टीमा भ्रष्टाचारीहरू, देश लुट्ने दलालहरू, पार्टीभित्र थिचोमिचो गरेर जहिले सिन्डिकेट बनाएर प्राली बनाएर होइन, उनको पिताजीले जन्माइदिए जस्तो गरेर राखे जो राख्ने एउटा खालको गिरोहहरू जो थिए, त्यस्ता गिरोह र गिरोहका नायकीहरूलाई भृकुटी मण्डपबाट हामीले परास्त गरेर नयाँ नेतृत्व दिएका छौँ, नयाँ नेतृत्व दिएका छौँ हो।
ए भृकुटी मण्डपबाटै।
र त्यसलाई निर्वाचन आयोगले वैध ठहरायो, त्यसलाई सर्वोच्च अदालतले वैध ठहरायो र त्यो वैध पार्टी बीपी कोइरालाको, गिरिजाबाबुहरूको, कृष्णप्रसाद भट्टराईहरूको पसिनाले र हजारौँ शहीदहरूको रगतले सिन्चिएको पार्टी आज नेपाली काङ्ग्रेस सफा हातहरूले नेतृत्व गरेर हामी हिँडिरहेछौँ।
अब पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला पार्टी फुटाउने, अर्को राष्ट्रिय काङ्ग्रेस बनाउने, शङ्ख बजाउने, शङ्ख चुनाव चिन्ह बनाउने।
हामी गर्वका साथ भन्छौँ, बद्दैन बद्दैन बद्दैन, शङ्ख केही बद्दैन, यहाँ शङ्ख बद्दैन।
काङ्ग्रेस दुई टुक्रा हुन लागिसक्यो, तपाईँ के के भन्नुहुन्छ?
शङ्ख सुन्नुहोस् न, शङ्ख बज्ने पशुपतिनाथमा हो, मन्दिरमा हो कि घरमा बिहान बिहान हो कि मान्छे मर्दा हो, होइन।
आहा आहा
शङ्ख काङ्ग्रेस पार्टीभित्र बज्दैन। शङ्ख कसैले बजाउने धृष्टता गर्यो भने त्यो चाहिँ मलामी गए सरह हुनेछ। तिनीहरू त्यही पापको धुरी जसले गरे पनि त्यो पाप हिजो थियो नि, पाप कमाएको आफूले, त्यो पापको धुरी चाहिँ लिएर अहिले जलाउन गएको मानिनेछ। काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू फुटको काङ्ग्रेसभित्र जाँदैन।
तर कुनै पनि हालतमा नेतृत्व स्वीकारै नगर्ने भन्ने त छ नि त।
त्यस्तो हुँदैन, यस्तो छ होइन, यस्तो यस्तो छ, यस्तो छ, ए त्यसो त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
गगनको नेतृत्व स्वीकार्यता छैन। यो त हाइज्याक गरिएको, यो त अपहरण गरिएको काङ्ग्रेस भृकुटी मण्डपमा भन्छ।
अहिले के छ भने अब गगनजीहरूले विश्वप्रकाशजीहरूले पनि मेच्योर ढङ्गले डिल गर्नुपर्छ। हिजो शेरबहादुर दाईहरू थिचोमिचो गर्दा होइन, अथवा गिर्जाको पालामा पनि शेरबहादुर दाईहरूलाई मिलाउँदाको मोडालिटीहरू छ नि काङ्ग्रेस पार्टीमा, छैन?
छ
छ। र त्यो मोडालिटीहरूभित्र तत्काललाई सोच्ने कि नसोच्ने, किन 3 महिनामा अधिवेशन हुँदैछ, होइन 4 महिनामा हुँदैछ नि त।
40-60 को मोडालिटी हो। हो।
अब सबभन्दा राम्रो प्लेटफर्म चाहिँ के हो त, यो झगडाको हल चाहिँ के हो त भन्दाखेरि आगामी अधिवेशन समयमा गर्ने र अधिवेशनले नै त्यो छिनोफानो गर्छ। तर अब यहाँ कुरा छ, त्यो अधिवेशन गर्नका निम्ति यहाँ क्वेसन कहाँ होला, मैले हुन त मैले कुरा गरेको छैन नेताहरूसँग, अझै मैले भेटेको छैन क्या है, साँच्चै भन्दै तपाईँलाई मैले अहिले चाहिँ ठुला नेताहरूलाई भेटेको छैन। अब उहाँहरू नै चिन्तामा हुनु होला भनेर मैले नभेटेँ होइन। अब मिलाउने उपाय के होला त भन्ने, ल भेरी सिम्पल,
के हो त अचुक? जस्तो मैले थोरै राखेँ मैले, तपाईँ र चन्द्र भण्डारी भनेको काङ्ग्रेस फुट्नबाट जोगाउन पर्छ, काङ्ग्रेसलाई एकताबद्ध बनाउनु पर्छ भनेर सधैँ तपाईँहरूले होमवर्क गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, पसिना बगाउनुहुन्थ्यो। कतिपय ठाउँमा सफल हुनुभयो होला, कतिपय ठाउँमा असफल हुनुभयो होला। तर यो पटक चन्द्र भण्डारी पनि चुपचाप, डाक्टर सुनिल शर्मा त मौन धारणै गरे जसरी बस्नु भएको छ। किन काङ्ग्रेस मिलाउन नलायो तपाईँहरू?
त्यो तपाईँले हेर्दा त्यस्तो देखियो। अब आज हामी यो अहिले जेठको कति कति बसिरहेको छौँ,
आज जेठको 9 गते
9 गते, 8 गते राति अघि 1:30 बजेसम्म यो काङ्ग्रेस मिलाउने होमवर्कको म काम गरिरहेको थिएँ। पत्याउनुहुन्छ? बुझ्नुभयो? हामीलाई निन्द्रा लागेको छैन। मान्छेहरू भन्छ नि यता नि जान्छ उता नि जान्छ, यहाँ अब काङ्ग्रेसको भेला सबैतिर जान्छ।
दैचिउरे काङ्ग्रेस
होइन, म तपाईँलाई अहिले पनि भन्दैछु फेरि, त्यहाँ अर्को साथीहरूले त्यहाँ बानेश्वरमा अफिस खोल्यो भने म त्यहाँ पनि जान्छु। ती हाम्रा साथी होइन।
अनामनगरमा अफिस खोल्यो।
हामी माओवादीमा वर्षौँ बन्दुक बोकेर ल्याएर काङ्ग्रेस बनायौँ, राप्रपालाई काङ्ग्रेस बनायौँ, ए नेकपा एमालेमा काम गरेका साथीहरूलाई काङ्ग्रेस बनायौँ होइन। अनि हाम्रै काङ्ग्रेसी बिचका साथीलाई त्यहाँ हामी सम्झाउन जाँदैनौँ कि जानु पर्दैन?
भनेपछि पूर्णबहादुर कहाँ जानुहुन्छ तपाईँ, शेखर कोइराला कहाँ जानुहुन्छ, शशाङ्क कहाँ जानुहुन्छ, प्रकाशमान सिंह कहाँ जानुहुन्छ?
जान्छु नि। पूर्णबहादुर दाई मेरो नेता होइन, शेखर दाई मेरो नेता होइन, शशाङ्क दाई मेरो नेता होइन, प्रकाश दाई हो, म जान्छु, म भोलि पनि जान्छु। यो मेरो धर्म हो, यो मेरो धर्म हो, यो मेरो आचरण हो, म जान्छु।
तर कन्भिन्स गर्न सक्नु होला त तपाईँले।
होइन, कन्भिन्स सिम्पल छ, आफै हुनेवाला छ। सुन्नुहोस्, यहाँ सुन्नु, धेरै होइन, धेरै ठुलो फन्डै छैन।
उहाँहरू त पार्टी नफुटाइकन मान्दै नमान्ने अवस्था हुनुहुन्छ नि।
सुन्नुहोस्, तपाईँले के गर्नुपर्छ भने सबैलाई पच्ने खालको निर्णय गर्नुपर्छ। अब अहिलेको नेतृत्व, अहिलेको संस्थापन भनौँ न, अब विश्वजी, गुरुजी, गगनजीहरू हुनुभयो नि त अहिले होइन, प्रदीपजीहरू होइन, विश्व त यही हो नि त कुरा। उहाँहरूले के गर्नुपर्छ भने उहाँहरूले दुई तिनवटा मोडालिटी अब दिनुपर्छ नेताहरूलाई, अर्को पक्षलाई। समस्या कहाँनिर होला मलाई लाग्छ भने नेताहरूलाई शङ्का छ। किन शङ्का छ भने केही होइन, किन म त्यो पनि भन्छु, केहीलाई फेयरली शङ्का छ जसले सत्ता इन्जोय गर्न पाएको छैन।
के शङ्का छ?
जो हिजो अस्ति सत्ता इन्जोय गरेको थियो आफूले धाँधली गरेर थाहा छ नि त, झलझली मान्छे उहाँ हार्छ, यहाँ चाहिँ के अरे त्यो अर्को उसबाट चाहिँ के अरे त्यो महाधिवेशनको चाहिँ जो त्याग झुन्ड्याउँछ, भोट हालेको छ। उहाँ विदेशमा चाहिँ जो गुटका भरमा आफ्नो गुटलाई मात्रै महाधिवेशन बनाएर ल्याएर चाहिँ भोट हालेको छैन।
निश्चय पनि।
हिजो हलाएको छैन, हिजो हामीले देखाएन, हिजो हामीलाई थुनेर पुलिस लाएर सम्पत्ति शुद्धिकरण लाएर गरेका छन् नि त। त्यो त यिनलाई झलझली थाहा छ। अनि यिनलाई के होला शङ्का भनेदेखि चाहिँ केही मान्छेलाई, सबैलाई होइन, यहाँ चाहिँ गगनहरूले पनि त्यही गर्छन् कि विश्वप्रकाशहरूले भन्ने त्यो त छ डर। भनेपछि अब हामीले के अब गगनजीहरूले के गरिदिनुपर्छ भने अब उहाँहरूले त अब उहाँहरूलाई कार्यकर्ताले यत्रो समर्थन गर्यो, साथ दियो होइन, अदालतले साथ दियो, निर्वाचन आयोगले साथ दियो, त्यो नि त।
डर छ मनमा हो।
त्योभन्दा पनि ठुलो कुरा त तलबाट ग्राउन्डबाट लिएर आएर सबले चाहिँ राजकुमार बनाएनन् हो।
बनाइदिए।
अब सर्वस्वीकार्य गगन थापा हुनको लागि हिजो ल 51-53% गगन थापा हुनुभयो होला, विश्वप्रकाश हुनुभयो होला। अब सर्वस्वीकार्य काङ्ग्रेसको ओभरअल डेमोक्रेटिक नर्म्सभित्रको अब सर्वस्वीकार्य हुनका निम्ति एउटा पहल त उहाँले गर्नुपर्छ। अनि त्यो कसरी गर्नुपर्ला भन्ने मलाई लाग्छ भने तपाईँले कसरी मिल्छ भन्नु हो, मैले आफ्नो विवेक बोलेको।
कसरी मिल्छ काङ्ग्रेस मिलाउन, कसरी मिल्छ?
अब के हुन्छ भने फ्री एन्ड फेयर अधिवेशन हुन्छ भन्ने कुराको सुनिश्चितता भनेको क्रियाशील हो। अहिले झगडा त्यहाँ छ नि त, हिजो पनि त्यही हुन्थ्यो झगडा। हाम्रोमा क्षेत्रमा कति क्रियाशील यिनीहरूले बाटै भरिदिए, उहाँ वडाबाट आएकै छैन, बाटामा भरिदिन्छन् माथि माथि नै। रापरबाट आएको भनेको छ, के भनेको छ, के हामीले देखाएन हिजो, अनेक गरेका छन् नि यिनले। हो, त्यो पाप त कराएको छ अहिले।
अब यसको हामीले के गर्नुपर्छ होला भने अहिले गगनजीले गर्नुपर्ने चाहिँ अधिवेशनलाई केन्द्रबिन्दुमा राखेर यो सबै झगडाको छिनोफानो अधिवेशनमा हुने गरी सबै नेताहरूलाई डायलग गरेर, बरु भएन भने हामीलाई पनि इन्भल्भ गरे हुन्छ, सबै नेता कहाँ जान के मलाई लाग्छ छैन, हामीलाई गइदिउँला। म चन्द्र दाई जस्ता मान्छे अरू पनि साथीभाइ छन्, अहिले पनि बिचमै बसेर काम गरिरहेका साथीभाइहरू छन्, तपाईँहरू भलै दही चिउरे भन्नु होला, हामी त्यो हैसियत राख्छौँ, हामी दुईतिर जाने हैसियत राख्छौँ।
दही चिउरे काङ्ग्रेस,
केही दही र चिउरा छैन यहाँ।
चन्द्र भण्डारी र तपाईँ दही चिउरे काङ्ग्रेस।
यहाँ असार 15मा दही चिउरे खाइन्छ, बुझ्नुभयो नि त? त्यहाँबाट आएर माघको चाहिँ के अरे चाहिँ माघे सङ्क्रान्तिमा तिलको लड्डु नै खाइन्छ, हेर्नुहोस्, बुझ्नु भएन? समय परिस्थिति अनुसार छैन हामीलाई काङ्ग्रेसभित्र, हामीलाई काङ्ग्रेसभित्र कुनै पनि नेताकामा जान, कुनै पनि गुट उपगुटभित्र जान, कुरा गर्न हामीलाई लाज छैन, हामीलाई शरम छैन, हामी गर्वका साथ जान्छौँ।
कुनै आपत्ति छैन दही चिउरे भन्नु, के अरे दही चिउरे काङ्ग्रेस भनेकोमा, भनेको काङ्ग्रेसभित्रको नारद मुनि हो तपाईँहरू।
ती हाम्रा साथी हुन्, विचार अलग राख्न पाउँछ, यो लोकतन्त्रवादी पार्टी हो। गुटहरू हुन्छन्, गुटहरूले भेला पनि राख्न पाउँछन्, विचार राख्न पाउँछन्, त्यही भएर काङ्ग्रेस भयो।
तर काङ्ग्रेसभित्र अब हेर्नुहोस् है, म कृपा कृपा कृपा
सुन्नुहोस्, म आउँदैछु विषयलाई अलिकति एकताल कङ्क्रिट, नभए डाइभर्ट भयो। अब यसलाई के गर्नुपर्छ भने दुईवटा मोडालिटी, तिनवटा मोडालिटीमा कुरा गर्न सकिन्छ। एउटा 4-5 सदस्य क्रियाशील त्यो बाँड्ने ओर्ने छानबिन गर्ने एउटा समिति बनाउने, त्यसमा सर्वपक्षीय अहिले देखिएका सबै गुटका, सिधा भनेको क्या मैले तपाईँलाई, सबै गुटका साथीभाइहरूको रिप्रेजेन्टेसन हुने गरी राखिदिने, मान्छे राख्ने, यी हो क्या समस्या हो।
आहा
अब यो 3 महिनालाई कोही झगडा गरिरहेको छैन क्या, त्यस कारण क्रियाशील चाहिँ फ्री एन्ड फेयर बाँडिन्छ है भन्ने कुराको सुनिश्चितता गरिदिने। यो कसले गर्नु पर्यो? यो डाक्टर शेखर कोइरालाले, डाक्टर शशाङ्क कोइरालाले होइन, अथवा पूर्णबहादुर दाईले गरेर हुँदैन हो। यो गर्नु पर्यो कसले?
गगन थापाले
गगनजीहरूले गरिदिनु पर्यो, उहाँहरू अहिले संस्थापन हो होइन।
हो।
यो गरिदिने र एउटा 5 सदस्य हुन्छ कि 7 सदस्य हुन्छ कि सधैँ चलिआएकै छ नि, एउटा सिस्टममा चलेर आएको नियम पद्धति जस्तै बनिसकेको छ क्या होइन। 5 सदस्य बनायो भने 3-2 गर्ने कि अथवा 6 सदस्य बनाएर 3-3 गर्ने कि होइन, बनाएर चाहिँ यसलाई जिम्मा दिने। एक अब यो होइन, ल ठिक छ, यो हुँदैन भन्ने हो भने अर्को मेथड छ फेरि। काङ्ग्रेसमा वर्षौँदेखि खटिराखेका, फर इक्जाम्पल भन्नुहोस् न, हरिहर दाहाल दाई, हाम्रो श्याम दाईहरू होइन, थुप्रो छन् नि वकिलहरूबाट जो वर्षौँदेखि गिरिजाउले पत्याएका, बिपीले पत्याएका मान्छे पनि जीवित छन् यहाँ अहिलेसम्म छैनन्।
छन्,
पत्रकारबाट हाम्रो किशोर नेपालहरू जस्तो मान्छे होइन, त्यहाँबाट तपाईँको ह्युमन राइटमा पनि काम गरिरहेका प्रो काङ्ग्रेसीहरू छन् होइन, बुद्धिजीवी इन्टेलेक्चुअलमा हाम्रो अरुण सुवेदीहरू जस्तो मानौँ न, यस्ता बौद्धिक मान्छेहरूबाट प्रोफेसरहरू होइन, प्रकाश चन्द्र अथवा सुनिल शर्मालाई पनि पत्यायो भने म नाइ भन्दिनँ होइन, पशुपतिनाथी उभिएर, नाथमाथि उभिएर मैले चाहिँ न्यायोचित निर्णय गर्न सक्छु भन्ने मलाई लाग्छ।
छन्, युथहरूमा प्रकाश चन्द्र दाहाल जस्तो हो
पत्याउने दुइटै पक्षले पत्याउने क्रेडिबिलिटी भएका, क्रेडिबल प्रो काङ्ग्रेसी विचार भएका डेमोक्रेट जसले वर्षौँसम्म काङ्ग्रेसको पक्षमा काम गरिदिएको छ, ती साथीहरूको एउटा समूह बनाउने र क्रियाशीलको जिम्मा दिने, लहरहरूसहित लाखेर दिए हुन्छ।
हो
हरिहर दाहाल, राधेश्याम अधिकारी नाम ल्याउन मानौ, फर इक्जाम्पल हिजो निर्वाचनको प्रमुख चाहिँ मान्ने, अहिले नमान्ने हुन्छ त ठिक छ त, छानेर ल्याउँ त ल, सबैले स्वीकार्न सक्ने स्वीकार्य लयरहरू, पत्रकारहरू सर्वस्वीकार्य एउटा टिम चाहिँ बनाऊ, त्यसले क्रियाशीलको फन्डा जिम्मा लिन्छ।
हो सर्वस्वीकार्य पात्र।
निर्वाचन परिचालन समिति, निर्वाचन समिति पनि त्यसरी बनाऊ होइन। र त्यो चाहिँ के हुन्छ भने चाँडोभन्दा चाँडो के गरौँ, यो भनेको डेटमा, मलाई लाग्छ भनेको डेटमा त उहाँले गर्न सक्नुहुन्न, भदौमा बर्खा पर्छ, मङ्सिरसम्ममा भनौँ, मङ्सिरसम्ममा हामीले चाहिँ 15औँ अधिवेशन गरौँ। हाम्रा जे जे डिफ्रेन्सेसहरू छन् कार्यकर्ताले फैसला गर्छ। म पनि महामन्त्रीमा उठ्छु, सुन्नुहोस्
तर काङ्ग्रेसभित्र सुन्नु चाहिँ तपाईँले समस्या समाधानको कुरा त बताउनु भयो, तर काङ्ग्रेसभित्र एउटा अतिवाद हाबी भएको छ। त्यो अतिवाद चलाउने व्यक्ति चाहिँ हिजो गगन थापालाई सभापति बनाउनको लागि काँध बोकेर हिँड्ने, चुनाव हारिन्छ भने पछाडि चुनावमै नउठ्ने, चुनाव हारिन्छ अब घन्टीको माहौल छ, हामी क्लिन स्विप हुनेवाला छौँ भन्ने थाहा पाएर चुनावै नउठ्ने।
को
ती पात्रले राष्ट्रिय सभाको संसदीय दलको नेता पनि परिवर्तन गरिदिए, ती पात्रले अहिले प्रतिनिधि सभाको संसदीय दलको नेता पनि चयन गरिदिए।
यस्तो हो,
विश्वप्रकाश शर्माहरू को हुन्छ काङ्ग्रेसको उपसभापति?
सुन्नुहोस् न, यस्तो
अहिले त देखिने पात्र मात्रै गगन हो, सबै कैँची चलाउने, कसलाई कारबाही गर्ने, कसलाई के गर्ने,
हो क्या कृष्ण दाई चाहिँ तपाईँले कृष्ण दाई सल्लाह अब यस्तो क्या, कृष्ण दाई एउटा सिस्टमबाट एउटा पद्धतिबाट जितेर आउनुभयो, संसद दलको नेता बन्नुभयो होइन, उहाँ सिनियर नेता हो, मैले उहाँलाई म उहाँलाई इज्जत गर्छु, रेस्पेक्ट गर्छु होइन।
सबै हाबी चाहिँ विश्वप्रकाश छन् भनेर भन्छ। अतिवाद हाबी भयो विश्वप्रकाशको, जगजगी भयो भन्छन् काङ्ग्रेसभित्र। कृष्ण सिटौलालाई हटाइयो।
तर आवश्यक के हो भने नि फेरि विषय चाहिँ हिजो उहाँहरूले शेरबहादुर दाईसँग मिलेर जसरी थिचोमिचो गर्नुभएको थियो नि, त्यसको रियाक्सन हो क्या यो।
अहिले भन्दा सुन्दा त किन्दालाई दुःख लाग्ला होइन, जे भयो राम्रो भएन होला, म राम्रो भयो भन्दिनँ, तर उहाँहरू हिजो सत्तामा हुँदा, हिजो पार्टी सत्तामा हुँदा होइन, उहाँहरूले आफ्नो प्योर गुटमा पनि आफ्नो हनुमान आफूलाई हलिगिरी गर्ने होइन, नोकर जस्तो चाहिँ गर्ने बाहेक अरू कार्यकर्तालाई त माया गर्नु भएन नि यार, माया गर्नु भएन नि।
त्यो सबै मान्छेहरू, सबै नेताहरू एकछिन सुन्नुहोस्, तपाईँले भनेको कुरा बुझेँ,
त्यो सुन्नुहोस्, त्यो उत्पीडन सुन्नुहोस् न, त्यो उत्पीडनको रियाक्सन हुनसक्छ क्या यो। त्यसो गर्नु हुँदैन थियो क्या उहाँहरू जस्तो सिनियर नेताले।
तर त्यो विश्वप्रकाश हिजो त शेरबहादुरको प्रवक्ता भएको होइन भने कोही न कोही नेता अहिले जो जो सभापति छन् अथवा उपसभापति छन् सबै शेरबहादुरको चाकरी गरेर आएका होइनन् र तिनीहरूले रियाक्सन गरेर सुहाउँछ।
तपाईँलाई एउटा कुरा भनिदिन्छु म, समय काल परिस्थितिसँगै सुन्नुहोस् होइन, समय काल परिस्थितिसँगै यो पार्टीमा तपाईँले उमेरको डिफ्रेन्सलाई मिलाएर हेर्नुभयो भने विश्वप्रकाश शर्माको, गुरु घिमिरेको, गगन थापाको योगदान यी अरू बुढा नेताहरूको भन्दा पनि बढी हुनसक्छ, वेटेज, बुझ्नुभयो?
अनि काङ्ग्रेसभित्रको राजनीतिक कुरा हेरौँ न आज।
त्यस कारणले उहाँहरूको योगदानलाई पनि हामी अन्डरस्टिमेट नगरौँ, अरू सिनियर नेताहरूको लागि पनि हामी अन्डरस्टिमेट नगरौँ, सबै सम्मानित मान्छेहरूलाई सम्मान गरौँ, सम्मान गर्नुपर्छ। तर एउटा मूलभूत विषय त सत्य हो नि, हिजो शेरबहादुर दाईको वरिपरि बस्नुभएको, शेरबहादुर दाईको विशेषतः शेरबहादुर दाईको वरिपरि बस्नुभएको पछिल्लो 5 वर्षमा उहाँहरूले गरेको रवैया, उहाँहरूले गर्नुभएको थिचोमिचो, उहाँहरूले गर्नुभएको थिचोमिचो, कार्यकर्ताहरूमाथि गर्नुभएको थिचोमिचो, त्यो पराकाष्ठ तपाईँले सम्झिनुभयो भने त गगन थापाले 5% पनि गरेको छैन अहिले, विश्वप्रकाश सरले 5% पनि गरेको छैन।
शेरबहादुरकै प्रवक्ता हो नि विश्वप्रकाश त। होइन, त्यो तपाईँहरूले भन्न सुहायो के संस्थापन इतर हिजोको शेखर कोइरालाको टिममा भएका पात्र चन्द्र भण्डारीले भन्न सुहायो, डाक्टर सुनिल शर्माले भन्न सुहायो, गुरुराज घिमिरेले भन्न सुहायो, डाक्टर सुनिल शर्माले भन्न सुहायो, तर विश्वप्रकाशले सुहाउँछ र भने?
किन विश्वप्रकाश?
विश्वप्रकाश त शेरबहादुरको प्रवक्ता होइन अस्तिसम्म, 14 अधिवेशनभन्दा अगाडिसम्म
होइन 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 होइन, शेरबहादुर देउवा त्यो छैन। सुन्नुहोस् न, विश्वप्रकाश नेपाल विद्यार्थी सङ्घको सभापति भएर आउनुभएको मान्छे, सुन्नुहोस् न, चुनाव सुन्नुहोस् न, चुनाव उठ्दाखेरि त स्वतन्त्रबाट उठ्दा पनि महामन्त्री दिने मान्छे, देशभरि त्यत्रो क्रेज रहेछ त कार्यकर्ताको बिचमा त त्यस्तो मान्छेलाई वर्षौँसम्म सप्रेस गरेर राखिए होइन पार्टीमा, ठाउँ दिनु पर्दैन त्यो प्लेटफर्म त उसको अधिकार पनि हो नि।
शेरबहादुरले छत्र छायामा शेरबहादुरको काखी च्यापेर आएको मान्छे हो नि, शेरबहादुरले काखी च्यापेर ल्याएको मान्छे होइन। तर त्यो प्लेटफर्म होइन, प्लेटफर्म उपलब्ध गराएको कुरा पनि त गरौँ न। शेरबहादुरले प्रवक्ता बनाएर प्लेटफर्म दिएको होइन।
होइन होइन होइन, शेरबहादुर दाई तत्कालीन सभापति हुनुहुन्थ्यो त उहाँले नदिए कसले दिन्छ? अनि प्लेटफर्म दिएको भनेको भरमा सबै गरेका सबै अरू अरू होइन होइन, सबै अरू शेरबहादुर अथवा शेरबहादुर दाईले अथवा दिएका मान्छेले गरेका सबै खराब कामको सधैँ जिम्मा लिनुपर्छ भन्ने छ र?
अनि कुनै समय शेरबहादुरको हनुमान हुने विश्वप्रकाश।
जेनजी मुभमेन्ट पछाडि त देशको कार्यकर्ताको, पिपुल्सको, सबैको एउटा चाहिँ मानसिकता चेन्ज भएको थिएन, त्यो बुझ्नु पर्दैन थियो। शेरबहादुर दाई सिङ्गापुर गइसके पछाडि बिचमा आएर विथड्र नगरेर पूर्णबहादुर दाईलाई नै छोडिदिएको भए, या त्यो पनि नगरेर एउटा कमिटी बनाएर एउटा ल म तदर्थ समिति बनाइदिन्छु, ल शशाङ्क, डाक्टर शेखर शशाङ्कहरू को को बस्ने बस, तपाईँहरू बस्नुहोस्, ल चाहिँ यो अधिवेशन गराउनुहोस्, जानुहोस्, गो हेड भनिदिएको भए यो हालतै हुँदैन थियो।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, निकै महत्त्वपूर्ण विषयमा आज हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा नि गफ गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
Thank you, नमस्ते।